कविताको यो कार्यक्रम छ। हामी कविता भरपुर मनोरञ्जन लिनेछौँ। म सर्वप्रथम कार्यक्रम सुरु हुनु पूर्व हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया हामी शान्त बस्ने प्रयास गर्नेछौँ। हामीले हाम्रो परिचय यसरी दिनेछौँ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी मोबाइललाई सकेसम्म साइलेन्ट, भाइब्रेट या स्विच अफ गर्नेछौँ। कृपया हामी बढीमा 1.5 घन्टा त्योभन्दा बेसी जाने छैनौँ। तपाईँले आफ्नो आफू हुनुको परिचय दिनुहोला। हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको सभाध्यक्षका रूपमा आसन ग्रहण गरिदिनु हुन यस प्रतिष्ठानका अध्यक्ष आदरणीय व्यक्तित्व साहित्यकार महानन्द ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्राज्ञ सनत रेग्मीज्यू नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव पनि हुनुहुन्छ र कथाकार यस क्षेत्रकै हाम्रा गौरव आदरणीय व्यक्तित्व प्राज्ञ सनत रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिको आसन ग्रहणको लागि। त्यस्तै आजका यस कार्यक्रमका नायक दिनेश अधिकारी, यो सम्झिने मन छ म बिर्सु कसरी, नारायण गोपाल लगायत थुप्रै हस्तीहरूले उहाँका गीतहरू गाउनुभएको छ। सबैले सम्मान स्वरूप उहाँका कविता श्रवण गर्नेछौँ। हामी यो कार्यक्रम सकेसम्म छोटो बनाउँदै जानेछौँ। म अतिथिको रूपमा आसन ग्रहणको लागि प्रज्ञा सभा सदस्य आदरणीय व्यक्तित्व हरिप्रसाद तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु कवि, निबन्धकार एवं साहित्यकार भीष्म उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अगाडि आएर आसन ग्रहण गरिदिनु होला। मध्यपश्चिम स्रष्टा समाजका अध्यक्ष आदरणीय व्यक्तित्व निबन्धकार सृजन लम्सालज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै परलेस बाँकेका अध्यक्ष आदरणीय व्यक्तित्व मणि अर्यालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मणि अर्यालज्यू महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ आउनु भएको छ, हामी उहाँलाई सम्झिरहेका छौँ। हामी धेरै लामो कार्यक्रम आयोजना गरेको छैनौँ औपचारिक कार्यक्रममा। न्यायाधीशहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले नाम सम्बोधन गर्न छुटाएको छु, म माफी चाहन्छु त्यसको लागि। म उहाँहरूलाई अर्थात् अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। यहाँका व्यापारी आदरणीय बुद्धिजीवीहरू हुनुहुन्छ र यस संस्थाका सल्लाहकार आदरणीय व्यक्तित्वहरू, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। यो सम्झिने मन छ म बिर्सु कसरी, नेपाली चलचित्रका क्षेत्रमा उहाँका थुप्रै गीतहरू अझ हामीले युट्युब गुगलमा खोज्ने भने उहाँका थुप्रै गीतहरू भेटिन्छन् र यति छन् नसुनेका ती गीतहरू जसले बेला बखतमा हामीलाई सम्झाइरहन्छ।
आउनुहोस् सम्मानित कवि तथा गीतकार।
दिनेश अधिकारीज्यूको पहिलो श्रोता, दर्शक या पाठक आदरणीय उषा अधिकारीज्यू, एकदमै राम्रो यो वातावरण अझ जाडोले गर्दा टिकट पाइन्छ या पाइँदैन, गाह्रो साह्रो गरेर यहाँसम्म हामीलाई झेल्नु भएको छ। कवि प्रदीप भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो भिडले हामीमा थप प्रशस्त एउटा यस्तो ऊर्जा दिइरहेको छ कि भोलिका दिनमा अझ योभन्दा भव्य र सभ्य तरिकाले हामीले एउटा ठुलो कार्यक्रमको, साहित्यिक कार्यक्रमको पनि आयोजना गर्न सक्दो रहेछौँ भन्ने ऊर्जा आज यो कार्यक्रमले दिएको छ हामीलाई। र पछिल्लो समय कविताको कुनै पनि भव्य कार्यक्रम भएको मलाई मध्यपश्चिममा याद छैन। आज 30को दशकदेखि नेपाली कविता र गीतमा सबैको मनमनमा हल्लिन सफल, अझ गीतको क्षेत्रमा त 30को दशकदेखि उदाएका गायक गायिकाहरूदेखि आजसम्म गायक गायिकाहरू उदाउने र खस्कने श्रृङ्खला जारी हुन्छ। तर दिनेश अधिकारी एउटा यस्तो नाम हो जो 30को दशकदेखि आजसम्म आइपुग्दा पनि एउटा गीत सङ्गीतको क्षेत्रमा र एउटा गीत कविताको क्षेत्रमा एउटा प्रमुख रूपमा होस्। आज त्यस्तो व्यक्तिलाई हाम्रो पूर्णिमा साहित्यिक प्रतिष्ठानको रोहबरमा टिकटमा अझ जुन हामीले एकल कविता वाचन गर्ने जुन एउटा प्रयास थालेका थियौँ, यसको समापन पश्चात अझ यस्ता खालका कार्यक्रमहरू अझ हामीले दोहोरिएर गर्न पाऊँ भन्ने हाम्रो अपेक्षा हो। र पूर्णिमा र कविता एउटा हामीले श्रृङ्खलाको सुरु गरेका छौँ यसपटकबाट। र पूर्णिमाले गर्ने कार्यक्रमहरू पूर्णिमा र कविता अन्तर्गत हामी कविता विषयलाई मात्रै सुन्छौँ र अर्को पटक अरू विधामा जाँदाखेरि पूर्णिमा वा गजल यस्तै विधा छान्दै हामीले दुईवटा तिनवटा श्रृङ्खला निर्माण गरेका छौँ। र कार्यक्रममा स्वागतको साथसाथै दाजुसँग अघि मेरो कुरा भएको थियो। दाजु एउटा मलाई सबभन्दा मनपर्ने कविता कवि र रक्तचाप भन्ने हजुरले पढ्नुहोला भन्ने मैले आग्रह गरेको थिएँ। त्यो बाघको गर्जन जस्तो जुन उहाँको वाचन शैली छ त्यसको एक किसिमको म एकदमै फ्यान हो। दिनेश अधिकारी जसलाई मैले जबदेखि गीत र कविता बुझ्न थालेँ, रेडियो र पत्र पत्रिकामा सुन्ने र पढ्ने नाम आज हाम्रो अगाडि आउनुभएको छ। खुसीको एउटा कुनै सीमा नै छैन हामीमाझ। र सबैलाई स्वागतको सँगसँगै म उहाँको एउटा धेरै नबोलिकन एउटा कविता वाचन गर्छु। उहाँले नपढ्ने भएर मात्रै मलाई मनपर्ने कविता यो सभामा छुट्छ भनेर, र त्यो कविताको शीर्षक छ उहाँको सीमान्त सपनाभित्र एउटा कवि र रक्तचाप भन्ने एउटा कविता छ। म त्यो सँगसँगै सबैलाई स्वागत गर्दै बिदा हुन्छु। कविताको शीर्षक छ कवि र रक्तचाप। ऊ मेरो डाक्टर, उसको सन्मुख बसेर म सुनिरहेछु र ऊ भनिरहेछ, एउटा सामान्य मान्छेलाई आफ्नै जीवन सुल्झाउन नसकिने समस्याहरूको एउटा गुजुल्टो हो। सधैँ सधैँ ऊ कहिले भातमा मिचिनुपर्छ, कहिले सिलौटामा पिसिनुपर्छ, कहिले लुगामा खुइलिनु त कहिले पैतालामा रगडिनुपर्छ। चाडबाडमा चाउरिनु त छँदैछ, रहरहरूमा कक्रिनुपर्छ, यात्राहरूमा अड्किनुपर्छ। एउटा तिमी छौ आफ्नै समस्याको सुर्केनी फुकाउन नसकिने यो परिवेशमा आफ्नो हैसियतलाई बिर्सेर मानौ सिङ्गो ब्रह्माण्ड तिमीले थाम्नु परेको छ। संसारका सबै समस्यालाई आफ्नो थाप्लोमा लिन्छौ। मान्छे मान्छेकै रगतको पिचकारी चलाएर रमाइरहेको यो बेला तिमी मानव अधिकारका बारेमा चिन्तित छौ। तिम्रो चिन्ताको कुनै सिमाना छैन। अम्लीय वर्षाको पीर पनि तिम्रै मनमा पाक्छ। भोकमरी र अशिक्षाको प्रसङ्ग आए कि तिम्रो मस्तिष्कमा वज्रपात हुन्छ। राष्ट्रियतामाथिको अतिक्रमण पनि तिमीलाई नै दुख्छ। स्वाधीनतामाथि कसैले औँला ठड्डाए रिसले तिम्रो सिँगै शरीर काप्छ। कोही माथि कसैको थिचोमिचो देख्यौ भने एकाएक हिउँदको डढेलो भएर तिम्रो दृष्टि बल्छ। कसैले किन्न खोजे अरूको व्यवस्था भने चट्याङ भाँतीमा तिम्रो बङ्गरा कटकटाउँछ। अरू त अरू, कसैले बाटोमा फोहोर फाले पनि तिम्रै मन मैलिन्छ। छिमेकी घरमा लोग्ने स्वास्नीको खटपट सुने पनि तिम्रै मन भत्कन्छ। ए मेरो कवि, यस स्थितिमा तिम्रो रक्तचाप नबढे भन अरू कसको बढ्छ? अन्यथा नठान। एउटा शुभचिन्तकको हैसियतले भन्दैछु, उच्च रक्तचापको यो रोगबाट मुक्ति चाहन्छौ भने कि त तिमीले आफूभित्रको कविलाई मार्नुपर्छ, कि त तिमीभित्रको चेतनालाई हामीले बेमार पार्नुपर्छ। के यो सम्भव छ? छैन भने रक्तचापको यो सन्दर्भलाई निसङ्कोच अब तिमीले कविताकै जीवन भन्नु ठान्नुपर्छ। धन्यवाद।
धन्यवाद छ। हामी विभिन्न कार्यक्रममा जानुपर्ने, कोलपुरमा एउटा माहौल नभएको स्थिति पहिला थियो, पछि कोलपुर पनि एउटा जक्सन बन्न सक्छ साहित्य। अब चाहिँ यहाँका स्रष्टाहरूलाई एउटा यो ट्रान्जिट पोइन्ट बनाएर हामी झार्न सक्छौँ, ओह्राल्न सक्छौँ, चढाउन सक्छौँ र कार्यक्रम गर्न सक्छौँ भन्ने लाग्यो। त्यसमा हाम्रा जगहरू, आदरणीय सल्लाहकारहरू सागर गैरेज्यू मैले देखिरहेको छु, कृपया यथास्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहे, पछाडि हुनुहुन्छ। त्यस्तै शङ्कर अशान्तज्यू सल्लाहकार हुनुहुन्छ, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै बलराम काफ्लेज्यू हुनुहुन्छ हाम्रो सल्लाहकार, पूर्णिमा साहित्य प्रतिष्ठानका। कुर्मल बस्नेतज्यू अझै आइपुग्नु भएको छैन। केशव सिगदेल र भानुभक्त भट्टराई व्यापारी, यहाँ सङ्घ संस्थाका सबैले माया गर्नुहुन्छ, किनकि हामी साहित्य मार्फत कोलपुरलाई चिनाउन चाहन्छौँ। साहित्य शिक्षासँग एउटा पार्ट हो भनेर सहयोग गर्नुभएको छ। म यहाँनिर जोड्न चाहेँ, यो कुरा यो प्रसङ्ग राख्नु जरुरी थियो। आजका सम्मानित व्यक्तित्वको बारेमा छोटो, एकदमै छोटो परिचय राखिदिनु हुन विश्व उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजु दिनेश अधिकारीको बारेमा, एउटा कविको बारेमा अर्को कविको बुझाइ कस्तो रह्यो?
परिचय दिइराख्नु पर्ने पनि होइन, तर यस किसिमको कार्यक्रममा यो एउटा सानो कम्पोनेन्ट राखिएन भने पनि अलि त्यो ग्याप हुन्छ भन्ने ढङ्गले म त्यो खाली ठाउँ पुरा गर्न यहाँ उभिएको, तर म अलिकति चाहिँ बोल्छु। कपिलजीसँग त्यो अनुमति माग्छु, महानन्दजीसँग पनि। दिनेश अधिकारी, दिनेश हरि अधिकारी, दिनेश दाई, उहाँका फरक फरक व्यक्तित्वहरू छन्, व्यक्तित्वका फरक फरक पाटाहरू छन्। दिनेश दाई भनेर मैले भने पनि मैले एकदम मेरो प्रिय कवि दाई भनेर बुझ्छु। दिनेश अधिकारी भन्यो भने अर्को त्यस्तै प्रिय गीतकार भनेर बुझ्छु। दिनेश हरि अधिकारी भन्यो भने चाहिँ अब निवर्तमान सचिव अथवा पहिला सरकारी कानुन सेवामा सरकारी के अरे उसको वकिलको कार्यालयमा हुनुहुन्थ्यो, सहमहाधिवक्तासम्म हुनुभयो। अनि त्यो बेलाको मैले भेट्ने गरेको उहाँलाई अफिसियल उहाँको कुर्सीमा अफिसमा गएर भेट्ने गरेको दाई भन्ने ढङ्गले बुझ्छु। तर जसरी बुझे पनि यो सबै व्यक्तित्वहरूको बिचको एउटा साझा व्यक्तित्व चाहिँ के छ भने उहाँको सरलता, विनम्रता र सबै जेनेरेसनको चिनजान भएका मानिसहरूसँग गर्ने समान व्यवहार। मैले दिनेश दाईलाई सम्भवतः 44-45 सालदेखि चिन्छु। दिनेश दाई 40 सालमा कविता महोत्सवमा फर्स्ट भइसक्नु भएको, 40 सालमै रत्नश्री स्वर्ण पदक होइन के अरे सर्वश्रेष्ठ गीतकार पदक रेडियो नेपालमा र रत्न रेकर्डिङ संस्थानमा त्यो पुरस्कृत भइसक्नु भएको। अनि त्यस पछाडि 39 सालमा व्यथित काव्य पुरस्कार, 38 सालमा रत्नश्री स्वर्ण पदक पाइसक्नु भएको, अनि सिद्धिचरण श्रेष्ठको नामको पुरस्कार पनि पाइसक्नु भएको मान्छे भनेको मतलब नेपाली साहित्यमा हस्तक्षेपकारी हस्ताक्षर बनाइसक्नु भएको मान्छेलाई मैले 45 सालतिर चिने, जो बेला मेरो भीष्म प्रसाद उप्रेती भन्नेदेखि बाहेक भीष्म उप्रेती भन्ने नाम थिएन र म त्यो ठाउँ कसरी बनाउने भनेर खोज्दै थिएँ। मन्जुल दाईसँग हिँड्दाखेरि दिनेश दाई भेटिनुभयो। त्यसपछि दिनेश दाईसँग मेरो भेट्ने त्यो फ्रिक्वेन्सी बढ्यो। नयाँ बानेश्वरमा पुरानो बानेश्वरतिरबाट साइकलमा आउनुहुन्थ्यो। मलाई त्यो सम्झना छ, हामी बस्थ्यौँ, गफ गर्थ्यौँ, चिया खान्थ्यौँ। म धेरैचोटि पुल्चोकको उहाँको सरकारी वकिल कार्यालयमा गएको छु। त्यो बेला पनि उहाँले त्यत्तिकै हार्दिक रूपले कुराकानी गर्ने, अर्कोचोटि पनि जाउँ जाउँ लाग्ने बनाएर पठाउने गर्नुहुन्थ्यो। अनि त्यस पछाडि बबरमहलको अख्तियारको कार्यालयमा पनि त्यत्तिकै धेरैचोटि गएको छु, उहाँ त्यहाँ हुनुहुन्थ्यो। सहमहाधिवक्ता हुँदाखेरि सर्वोच्च अदालतसँगै महाधिवक्ता कार्यालयमा त्यत्तिकै गएको। पछि उहाँ अब सरकारी सेवा बदलिनुभयो। त्यसपछि श्रम मन्त्रालयमा हुँदा पनि, अनि त्यो पछि त्यो दरबार मार्गमा के दाइ सचिव भइसकेपछि उहाँलाई त्यहाँ फालेका थिए। वरिष्ठ सचिव हुँदाखेरि पनि त्यो राजाको सम्पत्ति छानबिन गर्ने एउटा अफिस, मैले बिर्सेँ नाम अहिले, नेपाल ट्रस्टको कार्यालयमा उहाँ दिक्क भएर मलाई फोन गर्नुहुन्थ्यो, तपाईँको फुर्सद छ भने एकछिन आउनु न भनेर। अनि म जान्थेँ र एक डेढ घन्टा फेरि साहित्यको गीतको गफ गर्थ्यौँ हामी। त्यो खालको हाम्रो सम्बन्ध। यो मैले किन भनेको भने म कमसेकम पनि 10 वर्ष होइन भने 15 वर्ष उहाँभन्दा जुनियर हुँ लेखनको हिसाबले। पछि मैले 50 सालमा मैले पनि उहाँले 40 सालमै जितेको कविता महोत्सव जितेँ, उहाँले पाएका केही पुरस्कारहरू त पाएँ। तर के हो भने मलाई त्यो हैसियतसम्म बनाउनका लागि मैले केही नामहरू जहिले पनि सम्झिन्छु, जस्तो मन्जुल दाई, दिनेश अधिकारी, त्यसपछि कृष्ण भक्त श्रेष्ठ, अनि त्यसपछि मोहन कोइराला। उहाँहरूलाई सम्झिँदाखेरि दिनेश दाई उहाँहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपले यो त एकदम जुनियर हो, भर्खर सिक्दै गरेको भन्ने हिसाबले नलिएर जहिले पनि स्नेहपूर्ण व्यवहार गरिदिनु भएको हुनाले के हो भने म निरन्तर लागिरहेँ। मान्छेलाई एउटा समयमा प्रेरणा अनि विश्वास, त्यो खालको आँट र केही सल्लाहहरू चाहिन्छ। मलाई जति बेला चाहिन्थ्यो, अहिले पनि चाहिन्छ, तर रिलेटिभली जति बेला धेरै चाहिन्थ्यो त्यो बेलामा मलाई यो सबै चिज दिएर जोगाउने एकजना नाम दिनेश दाई हो। त्यस कारणले दिनेश दाईको यस्तो कार्यक्रममा यसरी उपस्थित भएर बोल्न पाउनु म आफै पुरस्कृत भएको पनि हुँ। आज उहाँको एकल कविता वाचन मात्र होइन, पुरस्कार उहाँ पुरस्कृत पनि हुँदै हुनुहुन्छ। यो सन्दर्भमा म दिनेश दाईलाई खास गरी सर्वप्रथम बधाई ज्ञापन गर्छु। मलाई दिनेश दाईका केही कविताहरू असाध्यै मनपर्छन्। हर्कबहादुर उहाँको रिप्रेजेन्टेटिभ कविता हो। धरतीको गीत त्यस्तै मलाई एकदम मनपर्ने। बिहे गरेको उहाँका दुईटा प्रसङ्गहरू छन्, एउटा पछि थप्नुभयो, धेरै लेखकहरूले आग्रह गरेपछि त्यो दुवै प्रसङ्गहरू त्यस्तै राम्रो छन्। अनि त्यस्तै उहाँको भाउजू र सुनको दाँत मलाई साह्रै मनपर्ने कविता, धेरै मनपर्ने मध्ये एउटा यो पनि हो। उहाँको धेरै कविताहरू। अनि त्यसपछि भूकम्प गइसकेपछि उहाँले केही टुक्रा कविताहरू लेख्नु भएको छ, पत्रिकामा छापेको थियो, ती कविताहरू पनि मलाई एकदम मनपर्छन् होइन। अब धेरै किताबहरू लेखिसक्नु भएको छ, के अरे अन्तरका छिटाहरू, धरतीको गीत, आदिमा आवाज, इन्द्रजात्रामा उहाँले मदन पुरस्कार पाउनुभयो, साझा पुरस्कार पाउनुभयो, अनि अतिरिक्त अभिलेख, अनि त्यस पछाडि बालगीति नाटक पनि लेख्नु भएको छ। तर धेरै मान्छेलाई थाहा छैन उहाँ नाटक पनि लेख्नुहुन्छ भन्ने होइन, काव्य अनि लेख्नु भएको छ। त्यसपछि अनगिन्ती उहाँका अब थुप्रै 14वटा सिडीहरू निस्केको उहाँको अभिलेखमा देखिन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ लेखकको हिसाब, लेखक कविको हिसाबले उहाँको एउटा छुट्टै र एकदमै अग्लो, सरल, बोधगम्य र एकदम सम्प्रेषणीय कविताहरू लेख्न सक्ने सामर्थ्यवान नेपाली कवि दिनेश दाई, उहाँको त्यो एउटा पाटो छ। अब अर्को चाहिँ अब गीतमा त्यस्तै मलाई पहिला थाहा थिएन, मलाई साह्रै मन पर्थ्यो म सानो हुँदैखेरि एउटा गीत पछि दिनेश दाईले लेख्नु भएको रहेछ, रविन शर्माको फर्स्ट गीत होला त्यो। त्यो गीत मलाई साह्रै मनपर्ने, तिमी त्यसै लजायौ म यसै धकाएँ भन्ने गीत थियो। त्यो युवाहरूको लागि विशेष त्यो गीत साह्रै राम्रो थियो, दिनेश दाईले लेख्नुभएको। पछि अब नारायण गोपालले दिनेश दाईको गीत गाउनुभयो भन्दा दिनेश दाई एकाएक धेरै चर्चित हुनुभएको थियो, एउटा समय थियो। त्यसपछि निरन्तर 60वटा भन्दा बढी होला करिब करिब उहाँले फिल्ममा गीत लेख्नु भएको छ र सबै गीतहरू चर्चित छन्। गीतकारको उहाँको पाटो छुट्टै छ। तर यो सबै हुँदा हुँदै पनि बडो गजबको कुरो के छ भने उहाँमा कहिले पनि त्यो खालको एउटा अहम हुन्छ नि, म चाहिँ अब यस्तो गीतकार पुरस्कृत यति यति नाम भएको भन्ने खालको कहिले पनि देखिएन लेखकमा, कविको रूपमा पनि, गीतकारको रूपमा पनि। र जहिलेसुकै भेट्न जाँदाखेरि उहाँ प्रशासक हुँदाखेरि पनि त्यो अनुभव कहिले पनि गर्न नसकेको उहाँको यो व्यक्तित्व चाहिँ कमसेकम म आफूले चाहिँ त्यसबाट पनि सिक्नुपर्ने मैले आफूले अनुभव गरेको छु। र कति सकिन्छ त्यति चाहिँ दिनेश दाईबाट त्यो कुरा मैले लिँदै लिँदै आएको पनि छु। यसरी मेरो आफ्नै व्यक्तित्व बनाउनमा पनि दिनेश अधिकारी दाईको हात छ। बहुमुखी प्रतिभा भएको लेखक, हामीले उहाँलाई जताको पाटोबाट हेरे पनि कम्प्लिट पूर्ण देख्छौँ, प्रशासकको हिसाबले होस् अथवा गीतकारको हिसाबले होस् अथवा कविको हिसाबले। उहाँले गद्य लेखन चाहिँ त्यति गर्नुभएको मलाई थाहा छैन, अब त्यो आवश्यकता नदेखेर पनि होला, एउटा मान्छेले सबैतिर हात हाल्नु उचित पनि हुँदैन भन्ने मलाई लाग्छ। र यस्तो प्रिय, यस्तो आदरणीय हाम्रो अग्रज पुस्तालाई अब फेरि सुन्न हामी यहाँ प्रतीक्षारत छौँ। हामी ध्यानपूर्वक सुनौँ। मैले पनि केही पछि म झन्डै 20-21 महिनादेखि नेपालगञ्जमा छु, अहिले बिचमा छुट्यो, 3 महिना ग्याप भए पनि। र यो समयदेखि म पूर्णिमासँग पनि सँगसँगै छु। दिनेश दाईलाई एकचोटि कुरा गर्दाखेरि म भएकै बेला नेपालगञ्जमा कार्यक्रम गरौँ न पनि भन्या हो। अनि म सरुवा भएर काठमाडौँ गएँ र संजोगवश उहाँको यहाँ कार्यक्रम हुने दिन म आइपुगेँ। यो मेरो एक खालको भाग्य पनि हो आज उहाँ। र बिचमा केही समय दिनेश दाईले नयाँ कविताहरू लेखिराख्नु भएको पक्का छ, तर त्यो सुन्ने या पढ्ने अवसर अलिक मिलेको छैन। आज यो अवसरमा दिनेश दाईलाई हामी फेरि सुनौँ। हामी फेरि कमसेकम यो 2-2.5 घन्टा हाम्रा आफ्ना अनेकौँ समस्याहरू होलान्, मानसिक खालका, आर्थिक खालका, सामाजिक खालका, हामी धेरैतिर बाँडिएका होलाौँ, त्यो सबैलाई बिर्सिदिउँ र हामीले आफूलाई कम्प्लिटली यो हलभित्र मात्र राखेर, खाली दिमाग राखेर यो अनुभूतिको एउटा यो छालहरू उठ्ने यो हलभित्र आज हामी दिनेश दाईलाई कम्प्लिटली यो समय दिउँ, सुनौँ र त्यसबाट एक खालको आनन्द प्राप्त गरौँ। कविताका परिभाषाहरू धेरै होलान्, मध्ये एउटा कविता अ काइन्ड अफ मेडिटेसन पनि हो। कवितालाई कस्तो भने कम्युनिकेसन होइन तर मेडिटेसन हो पनि भन्छन्। हामी ध्यानस्थ भएर दिनेश दाईलाई सुनौँ र हामी सबै दिनेश दाई पनि र हामी सबै आज अनुभूतिहरू, भावनाहरू र त्यसको कविताको संरचनाभित्र बसेर आनन्दित हौँ भन्दै अन्तिममा फेरि यो आजको कार्यक्रम आयोजना गर्ने पूर्णिमा साहित्य समाजलाई यति भव्य सभ्य शिष्ट कार्यक्रम कोहलपुरमा आयोजना गर्नुभएकोमा धन्यवाद दिँदै दिनेश दाईलाई यो कार्यक्रमको लागि उहाँ तयार भएर यहाँसम्म आएर अब हामी सबैलाई कविता सुनाउन लाग्नुभएको र यो पूर्णिमा साहित्य रत्न सम्मान पुरस्कारबाट सम्मानित हुनुभएकोमा फेरि श्रद्धापूर्वक बधाई ज्ञापन गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ कवि निबन्धकार भीष्म उप्रेतीज्यू। अब हामी सरस्वती कवितातिर जानेछौँ पक्कै पनि। धेरै हामी मन्तव्य भन्दा पनि यो कविताको कार्यक्रम हो, वाचनको कार्यक्रम, सकेसम्म धेरै कविताहरू सुन्ने छौँ। म इलाका प्रहरी कार्यालयका डिएसपी आदरणीय व्यक्तित्व सुरेश प्रसाद काफ्लेज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै बार्दलीबाट सिङ्गो टिम आउनु भएको छ, मैले उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ र थुप्रै सङ्घ संस्थाका व्यक्तित्वहरू आउनुभएको छ। त्योभन्दा बढी आज एकजना कवि, गजलकार, साहित्यकारको जन्मदिन परेको छ। कस्तो संयोग आजकै दिन हाम्रो कार्यक्रम हुनु, आजकै दिन उहाँको जन्मदिन पर्नु। आदरणीय कवि गजलकार रिचा लुइटेलज्यूलाई म जन्मदिनको धेरै धेरै शुभकामना, कृपया ताली बजाइदिनु होला, उठ्नु होला। उहाँलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो अलिकति फर्मेट फरक छ, किनकि हामी धेरैभन्दा धेरैले धेरै कविता सुन्नेछौँ। म प्रमुख आमन्त्रित व्यक्तित्वको एकदमै छोटो मन्तव्य राख्नु पूर्व यो सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। पूर्णिमा साहित्य रत्न 2072बाट सम्मानित हुँदै हुनुहुन्छ आज गीतकार, कवि, त्यस्तै नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ दिनेश अधिकारीज्यूलाई यो सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मान वार्षिक रूपमा कोहलपुरबाट 11,000 बराबरको सम्मान हो। आदरणीय कवि गीतकार दिनेश अधिकारीज्यू कोहलपुरको लागि एकदमै गौरवका व्यक्तित्व, उहाँका गीत सङ्गीतहरू सदैव हामीले गुन्जाउँदै आएका छौँ र अझै गुन्जायमान बनाउनेछौँ नेपाली गीत सङ्गीतको क्षेत्रमा। अझ त्योभन्दा बढी सरकारी सेवामा निकै लामो समय उहाँ कार्यरत हुनुभएको छ र अबको बाँकी जीवन उहाँको साहित्य गीत सङ्गीतमै समर्पण हुनेछ। हार्दिक शुभकामना दिन चाहन्छु। पूर्णिमा साहित्य रत्न पुरस्कार 2072बाट सम्मानित हुनुभएको छ। रु 11,000 बराबरको यो सम्मान हामी वार्षिक रूपमा प्रदान गर्दै आएका छौँ। योभन्दा अघिल्लो पटक सम्मानित आदरणीय व्यक्तित्व कथाकार सनत रेग्मीज्यूले उहाँलाई यो सम्मान प्रदान गर्नुभएको छ र सबैभन्दा पहिला हामी प्रेम प्रकाश मल्ल, महेन्द्र मल्ललाई यो सम्मान दिएका थियौँ। उहाँ नरहे पनि प्रेम प्रकाश मल्लका गीतहरू पनि अहिले कालजयी रहेका छन्। त्यस्तै सनत रेग्मी कथाकारज्यूलाई यो हामीले सम्मान वितरण गरेका थियौँ र अहिले यो वर्ष 2072को सम्मान आदरणीय दाजु कवि दिनेश अधिकारीज्यूलाई हामीले वितरण गरेका छौँ र उहाँको साहित्य र गीत सङ्गीतको र बाँकी समय एकदमै यादगार होस्, यो हार्दिक शुभकामना दिन चाहन्छौँ।
यहाँले मानव जीवनका शाश्वत र नैसर्गिक भावका तीक्ष्ण संवेदनायुक्त सुन्दर एवं प्राञ्जल रचनाहरूका माध्यमबाट नेपाली कविता, गीत, सङ्गीत र समग्र साहित्यिक वृत्तलाई फराकिलो र गरिमामय बनाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस प्रतिष्ठानबाट हरेक वर्ष प्रदान गरिँदै आएको पूर्णिमा साहित्य रत्न पुरस्कारबाट सम्मान गरिएको छ। विक्रम सम्वत 2072को सम्मान प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा पनि यहाँको उत्तरोत्तर साहित्यिक उन्नयन र योगदानको कामना गर्दछौँ। कपिल अन्जान सचिव, सनत रेग्मी प्रमुख अतिथि, पूर्व सदस्य सचिव नेपाल प्रज्ञा प्रतिष्ठान, महानन्द ढकाल अध्यक्ष। इति सम्वत 2073 पौष 9 गते रोजा 7 शुभम। धन्यवाद।
धन्यवाद छ साहित्यकार हरिप्रसाद तिमिल्सिनाज्यू। अब भने केही क्षणमा जुन हामीले सशुल्क टिकट काट्यौँ दिनेश अधिकारीज्यूलाई सुन्न, त्योभन्दा पनि बढी उहाँप्रतिको यो माया हो। अझ त्योभन्दा बढी हामी जति छ यहाँ मेहनत, यो वर्ष मलाई लाग्छ हाम्रा सल्लाहकारहरूले घोषणा गर्नुभए अनुसार पूर्णिमाको अक्षय कोष 10 लाख बनाउनेछौँ र साहित्यको क्षेत्रमा लगानी गर्नेछौँ। हामीले अहिलेसम्म पत्रिका, आजीवन सदस्य, विशिष्ट सदस्यहरूको सङ्कलित रकमबाट यो कोष खडा गर्ने गरेका छौँ। अहिले कोषमा 5 लाख रहेको छ र अबको यो वर्षमा 10 लाख पक्कै बनाउनेछौँ। म प्रमुख अतिथि आदरणीय व्यक्तित्व सनत रेग्मीज्यूलाई एकदमै छोटो मिठो भन्न चाहन्छु, किनकि उहाँले आज हामी धेरै कविता सुन्नेछौँ, म पनि आफै छोटो बोल्छु भन्नुभएको छ र त्यसपछि हामी कवितामा जानेछौँ। आदरणीय दाजुको कविता सुन्नेछौँ।
आजको यो कवि दिनेश अधिकारीज्यूको एकल कविता वाचन तथा उहाँलाई सम्मान गर्ने पूर्णिमा साहित्य रत्न सम्मान कार्यक्रमका सभापतिज्यू, आजका सम्मानित प्रतिभा कवि दिनेश अधिकारीज्यू, कवि भीष्म उप्रेतीज्यू, प्राज्ञ सभा सदस्य हरित किसिल्नाज्यू, जिल्ला अदालतका श्रीमानज्यूहरू, यहाँ उपस्थित कोहलपुर र नेपालगञ्जका साहित्यप्रेमी, साहित्य अनुरागी, साहित्यकार बन्धु, दाजुभाइ, दिदीबहिनीहरू, आज हामीलाई बडा गर्व छ कि कोहलपुरमा एउटा राम्रो कार्यक्रम हामी नेपालगञ्जमा, बाँके जिल्लामा कोहलपुरमा हामी गर्दैछौँ। र यो कार्यक्रम हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले आयोजना गरेको हो। र यो कार्यक्रम जब दिनेशजी नेपालगञ्ज आउने कुरा भएको थियो नि, पुसमा कार्यक्रम भन्दा म बहुत डराइराखेको थिएँ। मैले दिनेशजीलाई एक दिन फोनमा भने पनि कार्यक्रम त पुस 9 गते राख्नुभयो साथीहरूले, र नेपालगञ्जको वातावरण त्यस बेलामा एकदम प्लेनै नआउन सक्ने स्थिति पनि हुन्छ, किनभने म पहिला एकाडेमीमा हुँदा दुई चार पटक यहाँ यस्तो कार्यक्रम पुसमा आउँदा फर्केर जानु परेको थियो। कार्यक्रमको बेलामा चाहिँ नि प्लेन नआइदिएर त्यो स्थिति आउँछ कि भनेर एउटा डर लागिरहेको थियो। तर पुस लाग्न साथ घाम लागिदियो र आज हामी उहाँको चाहिँ नि मिठा मिठा कविता, उहाँका गीतहरू हामी सुन्न चाहिँ नि पाउने भएका छौँ। दिनेशजीसित मेरो सम्बन्ध भनेको 2034 कि 35 साल, मलाई अहिले त्यति राम्रो सम्झना छैन। उहाँ चाहिँ नि एमएमा पढ्दै हुनुहुन्थ्यो। त्यस बेलामा डोटी गीतै बैतडी कता हो एनडिए गर्न भनेर उहाँ जानुभएको थियो। त्यहाँबाट फर्किँदा फेरि उहाँ चाहिँ नि म कहाँ आउनुभएको थियो र त्यस बेलामा उहाँ कविता लेख्न सुरु गरिसक्नु भएको थियो। र त्यस बेलादेखि उहाँसित मेरो सम्पर्क, मैले उहाँलाई चिनेको हुँ। उहाँको कविताका जम्मै सङ्ग्रहहरू मैले पढेको छु। उहाँका गीतहरू त अब यहाँ उपस्थित धेरैले सुन्नुभयो होला। नारायण गोपालदेखि लिएर नेपालका अग्रणी गायकहरूले उहाँका गीतहरू गाएका छन्। फिल्महरूमा उहाँका गीतहरू फिल्महरूमा पनि बजेका छन्, फिल्महरूमा पनि उहाँको गीत फिल्माङ्कन भएको छ, छायाङ्कन भएको छ। र एउटा चाहिँ नि बहुप्रतिभाका चाहिँ नि धनी उहाँ हुनुहुन्छ। विशेष गरेर नेपाल सरकारको उच्च ओहदामा पनि उहाँ पुगेर सचिव स्तरमा गएर चाहिँ नि भर्खर उहाँ चाहिँ रिटायर हुनुभएको, सचिव स्तरसम्म उहाँले चाहिँ नि सेवा गर्नुभयो। तर धेरै लामो सेवा चाहिँ उहाँको न्याय सेवामा रह्यो। सरकारी अधिवक्ताको कार्यालयमा उहाँ हुनुहुन्थ्यो। एकपटक नेपालगञ्ज पनि आउनुभएको थियो। तर उहाँ नेपालगञ्ज आउँदा दुर्भाग्यवश त्यो बेलामा चाहिँ म काठमाडौँ थिएँ, उहाँसित मेरो त्यस बेलामा बस उठ्न सकेन। तर म काठमाडौँ गएको बेलामा चाहिँ नि जहिले पनि उहाँसित म कहिले उहाँको घरै गएर भेट्थेँ, तर धेरै जसो चाहिँ नि बाहिर नै हाम्रो चाहिँ नि भेटघाट हुन्थ्यो। र यसपटक काठमाडौँमा म सदस्य सचिव भएर जाँदा एउटा यस्तो संयोग थियो कि म सदस्य सचिव प्रज्ञा प्रतिष्ठानको थिएँ भने उहाँ चाहिँ नि मेरो मन्त्रालयको सचिव हुनुहुन्थ्यो, संस्कृति मन्त्रालयको। संस्कृति मन्त्रालयको सचिव हुँदा हामीले धेरै आशा गरेका थियौँ कि अब दिनेशजी आउनुभयो, हामी धेरै कुरा गरौँला। तर दुर्भाग्य कस्तो भयो भने उहाँ धेरै बस्नै पाउनु भएन। केही दिन मात्रै संस्कृति मन्त्रालयमा बस्नुभएको थियो। उहाँलाई सरुवा गरेर महिला तथा समाज कल्याण मन्त्रालयमा जाने पठाइदियो। र उहाँसित हामीले जुन अपेक्षा हामीले लिएका थियौँ, हामी उहाँको पालामा प्रज्ञा प्रतिष्ठानमा केही विशेष गर्न सकौँला भनेर त्यो चाहिँ हाम्रो तुषारापात उहाँ सरुवा भइदिनाले। तर दिनेशजीको जुन व्यक्तित्व छ, त्यस व्यक्तित्वको आज जुन पूर्णिमा साहित्य रत्नले जुन सम्मान प्रकट गरिरहेको छ, सम्मान गरेको छ, त्यो अत्यन्त चाहिँ नि उचित र राम्रो निर्णय पूर्णिमा साहित्य प्रतिष्ठानले गरेको छ। म अब दिनेशजीको कविता र गीत सुन्न तपाईँहरू पनि आतुर हुनुहुन्छ र म पनि आतुर छु। तसर्थ म अब यो कुरा आफ्नो कुरा यहीँ समाप्त गर्दै आज सम्मानित हुनुभएकोमा कवि दिनेश अधिकारीजीलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँले दीर्घ जीवन प्राप्त गर्नुहोस् र उत्तरोत्तर प्रगति गर्दै जानुहोस् र नेपाली साहित्यको भण्डारमा थुप्रै गीतहरू, थुप्रै कविता सङ्ग्रहहरू दिएर जानुहोस् भन्ने शुभकामना उहाँलाई दिँदै म यहाँहरूसित बिदा हुन्छु र हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानलाई म धेरै धेरै उहाँहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस्तो कार्यक्रम आयोजना गर्नुभयो र अब हामी यो कुराकानीमा भन्दा पनि दिनेशजीको कविता सुन्नमा लागौँ। धन्यवाद।
धन्यवाद छ प्रमुख अतिथि आदरणीय व्यक्तित्व कथाकार सनत रेग्मीज्यू। म बसन्त सायरजीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बसन्त सायरजी, साई कृपा चिया, उहाँले आजको कार्यक्रमलाई म दिनेश अधिकारी दाजुको कार्यक्रमको लागि म केही गर्न सक्छु भनेर उहाँले हामीलाई आर्थिक पाटोबाट जोड्नु भएको छ। त्यस्तै मायाको चिनो स्वरूप उहाँले प्रमुख अतिथि र आदरणीय कवि गीतकार दाजुलाई चियापत्ती म खुवाउँछु, किनकि हामी कविहरू चिया खाएपछि त्यो अझै धेरै लेख्न सकौँ भनेर उहाँले यो आग्रह गर्नुभएको थियो। प्रमुख अतिथि सनत रेग्मीज्यू एवं हाम्रा गीतकार दाजु दिनेश अधिकारीज्यूलाई यो अलिक फरक हो, किनकि हामी सबैलाई जोड्न चाहन्छौँ, उहाँ पनि कवि र एउटा कविले अर्को कविलाई एक किसिमको आर्थिक पाटोबाट हामीलाई जोड्नु भएको छ। यो मायाको चिनो सम्मान हो साई कृपा चिया, जसले हामीलाई यो सहयोग गरेको छ। त्यस्तै प्रमुख अतिथि सनत रेग्मीज्यूलाई पनि म हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णिमाका साथीहरू, म एकचोटि उहाँहरूको नाम लिन चाहन्छु। स्वयं अध्यक्ष सभाध्यक्षका रूपमा यहाँ हुनुहुन्छ महानन्द ढकालज्यू, पुष्कर रिजाल पुष्प, कृपया एकचोटि उठिदिनु होला। यता हुनुहुन्छ पुष्कर रिजाल पुष्पज्यू, प्रदीप भट्टराईज्यू उपाध्यक्ष हुनुहुन्छ उहाँ, त्यस्तै सचिव कपिल अन्जानमा भइहाले, सहसचिव सन्तोषी विष्ट उहाँ आउँदै हुनुहुन्छ, बाहिर हुनुहुन्छ, कोषाध्यक्ष बद्री ढकालज्यू, त्यस्तै सदस्यहरू विक्रम शिशिर, कृपया उठिदिनु होला, पछाडि हुनुहुन्छ विक्रम शिशिर, शान्ति अधिकारी, त्यस्तै आरपी चापागाई उहाँ पनि बाहिर हुनुहुन्छ, आरपी चापागाई, मणिप्रसाद गैरेज्यू उहाँ पनि बाहिर व्यवस्थापनमा खटिराख्नु भएको छ साथीहरू, केशव राज साई निमेशज्यू पछाडि हुनुहुन्छ, तिलक विशी प्रकाशज्यू, हेमप्रकाश मन्जिल अहिले उच्च अध्ययनका लागि काठमाडौँ हुनुहुन्छ। हामी यति छौँ र सल्लाहकारहरूको मैले अगाडि नाम लिइसकेको छु। म अब यो कार्यक्रम, यो पहिलो औपचारिक कार्यक्रम सेसन अन्त्य र कविता वाचनको कार्यक्रम सुरुको लागि म पनि बिदा चाहन्छु र यो औपचारिक कार्यक्रम समाप्तिपछि हामी दिनेश अधिकारीज्यूका एकतर्फी रूपमा उहाँका कविताहरू श्रवण गर्नेछौँ। म महानन्द ढकालज्यूलाई यो औपचारिक कार्यक्रमको अन्त्य र कविता वाचन सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कपिलज्यू। आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सनत रेग्मीज्यू, हामी सबैको आशाका केन्द्र, देश विदेशसम्म परिचित आदरणीय व्यक्तित्व दिनेश अधिकारीज्यू, प्रज्ञा सभा सदस्य आदरणीय साहित्यकार हरिप्रसाद तिमिल्सिनाज्यू, कवि तथा निबन्धकार भीष्म उप्रेतीज्यू, यो कार्यक्रमको लागि, यो कार्यक्रमलाई महत्त्व दिएर यहाँसम्म पाल्नुभएका आदरणीय न्यायाधीशज्यूहरू, हामी कहाँ न्यायाधीशज्यूहरू आउनुभएको छ, डिएसपीज्यूहरू आउनुभएको छ, विभिन्न कार्यालयका प्रमुखज्यूहरू आउनुभएको छ, त्यसै गरी विभिन्न साहित्यिक सङ्घ संस्थाका प्रमुखज्यूहरू आउनुभएको छ, स्रष्टा समाजका अध्यक्ष सृजना लम्साल, जो यस क्षेत्रको निबन्धको क्षेत्रमा एउटा स्थापित नाम हो। त्यसै गरी प्रतिभा साहित्य समाजका अध्यक्षज्यू यहाँ आउनु भएको छ। मध्य पश्चिमाञ्चल गजल प्रतिष्ठानका निवर्तमान अध्यक्षज्यू यहाँ हुनुहुन्छ। क्याम्पसका विभिन्न साथीहरूलाई हामी यहाँ उपस्थित भएको देखेका छौँ। विभिन्न सङ्घ संस्थासँग सम्बन्धित, त्यसको साथसाथै कैलालीबाट साथीहरू आउनु भएको छ, जाजरकोटका साथीहरूलाई हामीले देखेका छौँ, सुर्खेतका साथीहरू, अछामका साथीहरूलाई पनि हामीले यो कार्यक्रममा पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। बर्दियाका थुप्रै साथीहरू आउनु भएको छ। यो कार्यक्रम यस किसिमले गर्न पाउँदा हामीलाई उत्साह बढेको छ। साहित्यलाई माया गर्ने मान्छेहरू थुप्रै यो समाजमा हुनुहुन्छ भन्ने हामीलाई जानकारी भएको छ, अथवा हामी त्यसरी यो समाजमा साहित्य कला संस्कृतिलाई माया गर्नेहरूको कमी छैन भन्ने त्यसरी बुझेका छौँ। कार्यक्रमको आयोजना गर्न घोषणा गरिसकेपछि एक किसिमको कार्यक्रम के हुने हो, कस्तो हुने हो, समस्या हुने हो कि मौसमले साथ नदिएर दिनेश अधिकारीलाई यहाँसम्म उतार्न सक्दैनौँ कि फेरि अर्को सूचना टाँगेर पछि गरिनेछ पो भन्न पर्ने हो कि भन्ने एक किसिमको तनाव थियो। 2-3 दिन पहिलाबाट जब मौसमले पनि साथ दियो, सबैले साथ दिनुभएको छ, यस्तो लाग्छ पूर्णिमालाई साँच्चीकै पूर्णिमा बनाउन यहाँहरूको योगदान छ। हिजोदेखि आजसम्म यहाँहरूको जुन सहयोग समर्थन र हामीलाई हेर्ने दृष्टिकोणमा जुन परिवर्तन हामीले महसुस गरेका छौँ, यो हाम्रो लागि मात्रै होइन, सिङ्गो कोहलपुरको लागि, यो हाम्रो लागि मात्रै होइन, सिङ्गो बाँकेको लागि, यो हाम्रो लागि मात्रै होइन, यो समग्र साहित्यको लागि महत्त्वपूर्ण कुरा हो। यसरी हामीले लिएका छौँ। हामीलाई हिजोदेखि आजसम्म कोहलपुरमा रहनुभएका व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले पनि सहयोग गर्दै आउनुभएको छ। हामीले भनेको कुरामा नाइनास्ती गर्नु भएको छैन। त्यसैले नै हामी एउटा सामान्य संस्थाले 8-10 लाख रुपियाँ जम्मा गर्छौँ भनेर लागेका छौँ। आजीवन सदस्यहरू बन्नुभएको छ र पुरस्कारको राशि पनि हामी बढाउने तयारीमा छौँ। केही वर्षमा यो 11,000को पुरस्कारलाई हामी 21,000 बनाउनेछौँ भनेर लागि परिरहेका छौँ। त्यसमा हामी सफल हुनेछौँ भन्ने आशा गरेका छौँ। यो पूर्णिमा साहित्य रत्न हामी तेस्रो पटक आदरणीय व्यक्तित्व दिनेश अधिकारीलाई प्रदान गर्दैछौँ। हामीले हाम्रो छनौटमा उपयुक्त मान्छे छनौट गरेका छौँ भन्ने हामीलाई लागिराखेको छ। पहिलो पटक प्रेमप्रकाश मल्ल मधुकरलाई प्रदान गरेका थियौँ। यो 69 सालमा घोषणा गरिएको पुरस्कार हो। 70 सालमा प्रेमप्रकाश मल्ललाई, 71मा आजका जो प्रमुख अतिथि हुनुहुन्छ सनत रेग्मी, उहाँलाई प्रदान गर्यो भने तेस्रो पटक दिनेश अधिकारीलाई यो प्रदान गर्न पाउँदा हामीलाई साह्रै खुसीको अनुभव भएको छ। एउटा इतिहास थपिएको हामीलाई महसुस भएको छ। र अहिलेसम्म पूर्णिमा साहित्य प्रतिष्ठान अन्तर्गत दुईवटा पुरस्कार छन्। एउटा तुलसीराम स्मृति पुरस्कार जो 62बाट हालसम्म प्रत्येक वर्ष दिँदै आएका थियौँ। अघि नै हाम्रो उद्घोषकले भनिसक्नुभयो, यस वर्षको तुलसीराम स्मृति पुरस्कार पाउने भीष्म उप्रेतीजी हुनुहुन्थ्यो। आज जो हाम्रो प्रमुख आकर्षकको केन्द्र दिनेश अधिकारीको ज्यूको बारेमा बोल्नुभयो। हामी धेरै बोल्नुभन्दा पनि कविताको लागि आतुर छौँ। यो पहिलो सेसनलाई हामी जति सक्दो छोटाउने प्रयास अन्तर्गत यहाँहरू दिनेश अधिकारीलाई यसभन्दा पहिला बाहिरबाट चिन्नुभएको थियो। कतिले दिनेश अधिकारीलाई नचिने पनि उहाँका गीतबाट चिन्नुभएको थियो। यो सम्झने मन छ भनिसकेपछि ए मलाई थाहा छ भन्ने साथीहरू थुप्रै पायौँ हामीले। उहाँको बारेमा नाम लिँदा गीत भन्ने बित्तिकै धेरै उत्साहित भएको हामीले महसुस गऱ्यौँ, खुसी लागेको छ। फेरि फेरि पनि हामीले यस्तै यस्तै कार्यक्रमहरूको आयोजना गऱ्यौँ भने यहाँहरूले साथ दिनुहुनेछ। र एउटा कुरा के भन्न चाहन्छु भने पूर्णिमा साहित्य प्रतिष्ठानले हिजोदेखि आजसम्म साहित्यको लागि, समाज परिवर्तनको लागि र यो क्षेत्र चिनाउनको लागि जुन कार्य गर्दै आएको छ, यो हाम्रो भविष्यमा पनि यस किसिमको कार्यक्रम रहिरहनेछ। त्यो कार्यक्रममा यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा राख्दै सम्पूर्ण व्यक्तित्वहरूलाई यहाँ उपस्थित हुनुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै अब दोस्रो चरणको कार्यक्रम सुरु हुँदैछ।
दोस्रो चरणको कार्यक्रमको सम्पूर्ण जिम्मा, कार्यक्रमको बिट मार्ने जिम्मा समेत, कार्यक्रमको बिट मार्ने अथवा कार्यक्रम समापन गर्ने जिम्मा समेत आदरणीय व्यक्तित्व दिनेश अधिकारीज्यूलाई सुम्पँदै पुनः सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।
राष्ट्रसेवक साथीहरू, पत्रकार बन्धुहरू, कविता र गीतलाई माया गरेर अझ त्योभन्दा बढी म प्रति स्नेह थपेर उपस्थित हुनुभएका सबैमा म स्वागत अभिवादन गर्न चाहन्छु, गर्छु। पूर्णिमा साहित्य रत्न सम्मानका लागि मलाई योग्य ठान्नुभएको र मध्यपश्चिमाञ्चलमै पहिलो पटक कविता सुनाउनका लागि मलाई मौका दिनुभएकोमा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका प्रति म आभार व्यक्त गर्दछु। प्रेम प्रकाश उपाध्याय, प्रेम प्रकाश मल्ल कविता र गीतको कुरा गर्न जम्मा भएका छौँ। खालि मैले के चाहिँ भन्नु छ भने यहाँहरूलाई कविता सुनाइरहँदा मेरा केही मान्यताहरू जसका बारेमा मैले भने भने मेरो कवितालाई मेरो ढङ्गमा यहाँले आत्मसात गर्न सक्नुहुनेछ भन्ने लाग्छ। म लामो कुरा गर्दिनँ। मैले बुँदा टिपोट भन्ने पढेको छु कलेजमा, त्यसैले बुँदा टिपोटको भाषामा पाँचवटा बुँदा मात्रै भन्छु। पहिलो बुँदा मेरो लागि स्वतन्त्र अभिव्यक्तिको उच्चतम र अन्तिम रूप हो कविता। म यसलाई कुनै पनि वादको झ्यालखानाभित्र थुन्न मन पराउँदिनँ, थुन्न रुचाउन्न। स्वतन्त्रता नै साहित्यको सौन्दर्य हो भन्ने मान्यताबाट मैले आफ्नो लेखनलाई यहाँसम्म ल्याइ पुर्याएको छु। दोस्रो बुँदा हो कविता। कविता मेरो एकहोरो प्रेम हो। पेसामा बाँच्नका लागि कहिलेकाहीँ सम्झौता गर्नुपर्छ, गरिन्छ। मेरा कुनै पनि कविता कुनै पनि सम्झौताका उपज होइनन्। यी मेरा मनका स्वतन्त्र पखेटाहरू हुन्। तपाईँले यसलाई त्यही रूपमा बुझिदिनु भयो भने ममाथि न्याय हुनेछ। कविता लेख्नु व्यक्तिगत काम हो, तर सार्वजनिकता यसको गुण भएको कारणले यो सकेसम्म सरल हुनुपर्छ भन्ने मान्यता राख्छु म। मेरो समयमा बाँचेको र सामान्य लेखपढ गर्ने मान्छेले मेरो कविता बुझिन भन्ने हो भने मैले कविता लेखिरहनुको अर्थ रहँदैन, उपादेयता छैन भन्ने सोचबाट सकेसम्म सरल भाषामा कविता लेख्न मन पराउँछु। तर यसको अर्थ नारा कविता होइन, कलात्मकता यसको अनिवार्य शर्त हो। त्यो शर्तलाई पनि स्वीकार गर्छु। कवितामा नयाँ नयाँ कुरा लेखेँ भन्ने दाबी गर्ने अवस्था मसँग छैन, त्यो हैसियत म राख्दिनँ। तर के चाहिँ हो भने अरूले प्रस्तुत गरेको ढङ्गभन्दा फरक ढङ्गबाट आफूलाई प्रस्तुत गरौँ, प्रभावकारी ढङ्गबाट प्रस्तुत गरौँ भन्ने मान्यता राखेर त्यही बाटोमा प्रयास गरिराखेको भने पक्कै हुँ, जसरी दाल भात तरकारी सबैको घरमा पाके पनि स्वाद फरक हुन्छ, त्यही स्वादको भिन्नता दिने कोसिस गर्छु म साहित्यमा। र यति कुरा भनिरहँदा त्यही स्वादको जुन फरक ढङ्ग छ त्यसलाई नै म मौलिकताको अर्थमा लिन रुचाउँछु, किनभने मौलिकता भएन भने फेरि हामी कोही पनि कवि आफू कवि हुँदैनौँ, कसैको अर्को संस्करण हुन्छौँ।
अर्को संस्करणका लागि कोही पनि नयाँ जन्म लिँदैन। त्यसकारण यही दृष्टिकोण राखेर मेरा कविता सुनिदिन हुन म विनम्रतापूर्वक आग्रह गर्दछु। अब कविता पढ्न थाल्ने हो। मैले धेरै ठाउँमा कविता पढ्दै गर्दा एउटा कामना गर्ने गरेको छु। कविका हिसाबले यो देशका प्रति, यो समाजका प्रति म एउटा कामना गर्छु, तपाईहरूको समेत हृदयलाई सापट लिएर मेरो कामना हो, भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्। पसिना फुलपात होस्, असिना कतै नझरोस्, कर्ममा खुलोस् जिन्दगी, मायाको सधैँ जित होस्, भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्। उज्यालो सधैँ मित होस्, सत्यको सधैँ जित होस्, सिर्जना फुलोस् शान्तिमा, ओठमा सधैँ गीत होस्, भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्। यति कामना गरेँ र यो कामना पछि अब म कविता पढ्छु। कविता पढ्दा मैले खालि अलिकति सजिलोको लागि के चाहिँ सोचेको छु भने स्वादमा विभिन्नता यहाँहरूलाई पनि महसुस होस्, कहिले भातको गाँस खाइरहे जस्तो होस्, कहिले दाल चलाइरहे जस्तो होस्, कहिले अचार छोइरहे जस्तो होस्, त्यही सोचेर विभिन्न शीर्षकमा कविताहरूलाई बाँडेको छु सजिलोको लागि। म देश र परिवेश शीर्षकमा अब तीनटा कविता पढ्छु। त्यो मध्ये पहिलो कविता निलो बह शीर्षकको कविता हो, जुन पढ्दै गर्दा मैले भन्नुपर्छ, मलाई सम्झना हुन्छ, म जागिर खान्थेँ। जागिरलाई फेरि एकचोटि नमस्कार गर्छु, नमन गर्छु। आफूले खाएको जागिरलाई धेरैले गाली गर्नुहुन्छ सुनेको छु, तर म जहिले पनि श्रद्धा गर्छु, किनभने मेरो व्यक्तिगत हैसियतले यो देश विदेश घुम्ने सौभाग्य मलाई मेरो जागिरले दियो, मेरो हैसियतले दिँदैन थियो। म त्यही रारा घुम्न गएँ। त्यो रारा घुम्न जाँदा मैले एउटा देश देखेँ। त्यो देशलाई मैले यो कवितामा लेखेको छु, निलो बह शीर्षकको कविता। यो कविता मैले मङ्सिर 5 2063 लेखेको हुँ र असार 2064 छापेँ। सीमान्त सपना शीर्षकको मेरो पछिल्लो कविता सङ्ग्रहमा सङ्ग्रहित छ। निलो बह मैले पढ्ने पहिलो कविता। निलो बह। देश एउटै हो भन्नुहुन्छ, झन्डा एउटै हो भन्नुहुन्छ, कानुन एउटै हो भन्नुहुन्छ, सरकार एउटै हो भन्नुहुन्छ, तर किन हामी आकाश पाताल जस्तै फरक छौँ? तपाईँको शरीरकी लुगाबाट यी कस्तो मगमगाउँदो बास्ना आइरहेछ र तपाईँकै भाषामा मेरो शरीर भने पर परसम्म डुङडुङती गनाइरहेछ। म मुगुको बासिन्दा पूर्णबहादुर विश्वकर्मा तपाईँ राजधानीमा बस्नेसँग सोधिरहेछु, हजुर हामी बीचको समानता तपाईँ कहाँ देख्नुहुन्छ? तपाईँ हवाई जहाज चढेर रारा हेर्न आउनुभयो र यसको सुन्दरताको बखान गर्नमा घन्टौँ घन्टा खर्च गर्दै हुनुहुन्छ। म छु यही जन्मेर मर्ने उमेरको भइसके, फेरि पनि राराले मेरो मन भने अझै खिच्न सकेको छैन। कहीँ तपाईँको पेट सधैँ भरिएको र मेरो पेट सधैँ भोकाएकोले यस्तो भएको त होइन? होइन भने तपाईँलाई प्यारो लाग्ने रारा र यो जुनेली रात मलाई किन आङभरि काँडा उमार्ने भएर रहेको छ? तपाईँ सरकारको ढुकुटी चलाउनेसँग सोधिरहेछु, हजुर हामी बीचको समानता तपाईँ केमा नाप्नुहुन्छ?
उसो त तपाईँ र म सँगसँगै केही बेर एउटै बाटो पनि त हिँड्यौँ नि। हिँड्दा पनि यो बाटोलाई तपाईँको जुत्ता र मेरो खुट्टाले नापेको छ। धुलो उड्दा त्यसको बिजाई तपाईँको चस्मा र मेरो आँखाले भोगेको छ। पानी पर्दा तपाईँको छाता भिज्यो, मेरो भने घामले फेरि नसुकाएसम्म भएको आँखको तातो पनि हराएको छ। संविधानको कुनै धाराले समानताको घोषणा गर्नु अर्कै कुरा भयो होइन, र त्यो भोग्य पनि हुनुपर्छ भन्ने हो भने तपाईँ देश दर्शनमा आउनेसँग सोधिरहेछु, हजुर हामी बीचको समानता तपाईँ कहाँ भेट्टाउनुहुन्छ? देख्नुभयो नि तपाईँले राराको निलो दह, देख्नुभयो नि तपाईँले राराको निलो दह, हो हाम्रो ब पनि त्यस्तै निलो छ। देख्नुभयो नि तपाईँले राराको निलो दह, हो हाम्रो ब पनि त्यस्तै निलो छ। सुख शान्ति त डाँडा पारीकै कुरा भयो, यताका हामी त सास पनि राम्ररी फेर्न सक्दैनौँ, औषधि मुलो केही छैन र घाँटीको बीचमा पिलो छ। दस्तुर तिरेर लिनुपर्ने नागरिकताको प्रमाणपत्र बाहेक अरू के पाएका छौँ हामीले तपाईँले सर? दस्तुर तिरेर लिनुपर्ने नागरिकताको प्रमाणपत्र बाहेक अरू के पाएका छौँ हामीले तपाईँले सर? अनुभूतिको तहमा ओर्लेर नढाँटी भन्ने हो भने कर्णालीतिरका हामी सबैको छातीमा राजधानीले गाडेको फलामे किलो छ। तपाईँ देशलाई दिमागले नाप्न बस्नुभएका योजनाकारसँग सोधिरहेछु, हजुर हामी बीचको यो असमानतालाई तपाईँ कहिलेसम्म समानता ठानिरहनुहुन्छ? नढाँटी भन्नुहोस् त, के तपाईँसँग कर्णालीको नक्सा त छ? धन्यवाद। देशमा परिवर्तन सँगसँगै हामी सपना देख्छौँ। त्यो सपना मैले पनि कहीँ देखेँ, कतिचोटि देखेँ, कतिचोटि भत्किए। तिनी देखेका र भत्किएका सपनाहरूको एउटा तस्बिर हो। अब मैले पढ्ने कविताको शीर्षक बादलको तस्बिर। बादलको तस्बिर। होइन भन्नै सक्दिनँ। अबिरको फागु खेल्दै सडकमा उत्रिएर अरूले जस्तै मैले पनि विजयोत्सव होइन भन्नै सक्दिनँ। अबिरको फागु खेल्दै सडकमा उत्रिएर मैले पनि अरूले जस्तै विजयोत्सव मनाएको हुँ, जिन्दाबाद गाएको हुँ। एउटा सफा तस्बिर थियो आँखा अघिल्तिर, त्यतिखेर रङ भएर तस्बिरमा मेरो रहर बिउजिएको थियो, रेखाहरूमा मेरो गन्तव्य प्रस्टिएको थियो। त्यहाँ धुलो थिएन, त्यहाँ हिलो थिएन, त्यहाँ चोर बाटो र दुलो पनि थिएन। घर थियो र घर जस्तै सफा र सुन्दर देखिन्थ्यो। घर थियो, घर जस्तै सफा र पवित्र देखिन्थ्यो। मैले देखेको तस्बिरमा सुक्खाग्रस्त तन र उच्चार लाग्दो मन थिएन, ज्योतिले बत्तीलाई बिर्सने पन थिएन, अविश्वासी कुरा थिएन, अन्धविश्वासी पूजा थिएन। मैले देखेको तस्बिरमा हिमाल थियो र हिमालभरि चहक थियो, गुराँस थियो र गुराँसभरि महक थियो। देश थियो, तर अहिले जस्तो पालै पालो एकपछि अर्काले निर्ममतापूर्वक चुटेको अवस्थामा बेहोस थिएन, निर्लज्जतापूर्वक प्रयोग गरिएको कोपारा भाँतीमा दुर्गन्धित थिएन। हिउँ थियो तर पातको जिन्दगी थिएन, आँखा थिए तर आँसुको नियति थिएन। सपना जति पनि टिक्न सकेन मेरो विश्वास। बाटोले हिँड्ने ठाउँ दिएन, आस्थाले आस्थाको स्थान लिएन। आफैलाई विश्वास गर्न नसकेपछि अहिले यतिखेर म तपाईँसँग सोध्न आइपुगेको छु, महाशय, कहीँ हामीले देखेको तस्बिर बादलको त थिएन, कहीँ हामीले देखेको तस्बिर बादलको त थिएन। एउटा कविता बडो अप्ठ्यारोमा परेर मैले पढ्छु, किनभने तुलनात्मक रूपमा आज पढ्नेमा सबैभन्दा लामो कविता हो। तर म पढ्न दुई चारवटा कारणले विवश। लामो थियो त्यसकारण नपढौँ कि भनेको। यो उच्च माध्यमिक शिक्षा परिषदले 11 र 12 को कक्षामा अनिवार्य नेपाली विषय अन्तर्गत पाठ्यक्रममा राखेको कविता हो। नेपालीका धेरै शिक्षक र विद्यार्थीहरूबाट मैले यहाँ कविता पढ्दै गर्छु भन्दा मलाई धेरैले म्यासेज गर्नुभयो, कृपया त्यो कविता पढिदिनु होला। दोस्रो कारण थियो, यो कविता मैले 2038 सालमा लेखेको हुँ, दसैँको छेक।
असोज 16 गते लेखेको रहेछु, 38 साल असोज 16 गते। र यो कविता रूपरेखामा छापियो 38 सालको चैतमा। र मेरो दोस्रो कविता सङ्ग्रह धरतीको गीत शीर्षकको कविता सङ्ग्रह 2044मा यो सङ्ग्रहित छ। र यो कविता पढ्दै गर्दा मलाई कविका रूपमा स्थापित गर्ने कविताहरू मध्येको एउटा कविताको रूपमा यो पनि गणनामा आउने भएको कारणले, यी सबै कारणले मैले यो पढ्ने अलिकति लामो भए पनि आँट गरेँ। मैले गरेको ज्यादतीलाई सही दिनु होला। हर्कबहादुर मैले पढ्ने कविताको शीर्षक हर्कबहादुर। उसलाई धेरै नामहरूबाट चिन्न सकिन्छ। ऊ दाउरे पनि हो, ऊ चाउरे पनि हो, ऊ काले पनि हो। अरूहरूबाट आफ्नो सक्कली नाम सुन्न व्यक्ति जसले बाबुको श्राद्ध पर्खिनुपर्छ, ऊ हर्कबहादुर। हर्कबहादुर कुनै अर्जुनभन्दा कम पौरखी छैन। बिहान झिसमिसेमै गोरु नारेर ऊ कहिले बाँझो मार्न जान्छ, कहिले कोदाली बोकेर आली तास्न र बाउसे गर्न भ्याउँछ। ऊ सफल दूरदर्शी पनि हो। उसलाई थाहा छ लुगा फाट्छ, छाला फाट्दैन, छाला साउ काटेर किन्न पनि पाइन्न। ऊ नाङ्गो आङले धरती जोत्छ, ऊ नाङ्गो आङले भारी बोक्छ। हो, गाउँका सभा समारोहमा जाँदा हर्कबहादुर टिठ लाग्दा आँखाले घरि झन्डा र घरि आफ्नो आङ हेर्छ, घरि आफ्नो आङ र घरि झन्डा हेर्छ। सायद हर्कबहादुर छातीभित्र अट्ठास पनि आँट्छ, सायद हर्कबहादुर मनहरूमा कोलम्बस पनि बाँच्छ कि मान्छेको प्रयोगमा आउनुभन्दा पर वस्तुको अर्को ठुलो उपयोगिता छैन भने बटुलेर संसारभरिका झन्डाहरू लुगा सिउँदा हरेक नाङ्गोलाई भाग पुग्छ, हरेकलाई कछाड पुग्छ, हरेकलाई मजेत्रो पुग्छ। झन्डा मान्छेको परिचय होइन, मान्छे स्वयंमा परिचित इतिहास हुन्छ, मान्छे स्वयंमा परिलक्षित आकाश हुन्छ। हर्कबहादुरलाई आफू बाँचेको युग थाहा छैन। हर्कबहादुरलाई आफू बाँचेको युग थाहा छैन। गते, बार, महिना, ऋतु, तिथि र वर्ष पनि थाहा छैन। समय सायद आफ्नो पुच्छर आफैले निल्ने सर्पले भोग्छ। समय सायद हात हतियार छाड्ने कल कारखानाले भोग्छ, योजनाले भोग्छ, साइरनले भोग्छ। हर्कबहादुरले आजसम्म समय भोगेको छैन। हर्कबहादुरले आजसम्म समय मागेको छैन। समयको नाममा भोग्दा उसले महिषासुर झापडहरू भोगेको छ। माग्दा उसले कपासका दाना र भोग्दा उसले महिषासुर झापडहरू भोगेको छ। माग्दा उसले अन्नका दानाहरू मागेको छ, कपासका गाँठ र बारीका पाटाहरू मागेको छ। एउटा एउटा बन्दुक बोक्ने हातलाई एउटा एउटा कोदाली दिनुपर्छ। हर्कबहादुरले सधैँ कोदाली मागेको छ। हर्कबहादुर भोक हो, भोकको देश र भेष पनि हुँदैन। हर्कबहादुर भोक हो, भोकको देश र भेष पनि हुँदैन, भोकको आफन्त र पराई पनि हुँदैन। हर्कबहादुर ठेस हो, पीडा आकारमा आबद्ध हुँदैन, पीडाको साथ सिमाना र घरबार पनि हुँदैन। म साँच्चै भन्छु, भोक यदि देश हो भने हर्कबहादुर भन्दा सुखिलो अर्को देश हुनै सक्दैन। शोक यदि देश हो भने हर्कबहादुर भन्दा ठुलो अर्को देश हुनै सक्दैन। राष्ट्रियता, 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 स्वाधीनता, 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 नागरिकता, नागरिकता, नागरिकता। पराल उसकी 7 वर्षे छोरी सर्पले टोकेर अकाल मर्दा खै राष्ट्रियता औषधिमा अनुवाद हुन सकेको? पोहोर अनिकालबाट बस्न छोरो मुगलान भाँसिँदा खै स्वाधीनताले नजा भन्न सकेको? यसै पालि बाढीले गाउँ बगाउँदा खै नागरिकता घर भएर ठडिन सकेको? लैजाऊ सट्टामा केही दिनु पर्दैन। राष्ट्रियता विज्ञप्त छ, स्वाधीनता विज्ञप्त छ, नागरिकता विज्ञप्त छ। यी सबैको प्रयोजन हर्कबहादुरका सन्दर्भमा सिउनीमा अल्झेको सुर्तीको धुलो भन्दा बढी छैन। सिउनी टकटकाएर त हर्कबहादुर एक सरको पुग्न बिडी पनि गर्न सक्दैन। भने नि हर्कबहादुरको देश छैन, भने नि हर्कबहादुरको देश छैन। हर्कबहादुर हरियोङको बासिन्दा मात्रै होइन, ऊ तपाईँको गाउँमा, सहरमा, देशमा पनि भेटिन सक्छ। भीमप्रसाद पनि हर्कबहादुर हो, जितबहादुर पनि हर्कबहादुर हो। सलाम खर्च नपाएर आफैमा तरुनी स्वास्नीको बैंस सलाम। खर्च नपाएर आफैमा तरुनी छोरीको बैंस र बुढी स्वास्नीको भोक काँपिरहेको हर्कबहादुरलाई मेरी स्वास्नीको सिन्दुर पोतेको सलाम। सलाम। दिमागमा छोरा छोरीको लुगा फाटो र छातीमा आफ्नै सही तस्बिर टाँगिरहेको हर्कबहादुरलाई मेरी आमाको काखको सलाम। सलाम। मान्छे करणको दतिउन र हाडको चन्दन लेप नलगाएर मन्दिर र मस्जिदभन्दा पवित्र बाँचिरहेको हर्कबहादुरलाई मेरो कविताको सलाम। हर्कबहादुरलाई मेरो कविता। देश र परिवेश शीर्षकमा मैले तीनटा कविता सुनाएपछि दिनेश अधिकारीलाई अघि सबैजनाले दुई भागमा बाँडिदिनु भयो, कवि र गीतकार भनेर। म त कवि मात्रै भन्छु, किनभने कविताकै अर्को रूप हो गीत पनि। फेरि पनि केही चरित्र फरक छ गाइने कविता र वाचन गर्ने वा पढ्ने कवितामा। गाइने कविता दुईटा सुनाउँछु। तपाईँहरूले धेरैचोटि यो हलमा पनि सुन्नुभयो, कहिले कसको आवाजमा सुन्नुभयो, कहिले कसको आवाजमा। म लामो कथा भन्दिनँ। 46 सालमा लेखेको हुँ मैले यो। 36 सालमा जसले भोग्नु भएको छ म देख्दैछु, त्यो उमेर भोगेर आउनेहरूलाई देखिराखेको छु। जब बहुदल र निर्दलको कुरा उठ्यो, निलो र पहेँला झन्डाहरू हामीले घर घरमा गाड्यौँ। फर्केर सम्झिनुहोस्, निलो झन्डा गाड्ने घरमा मान्छे मर्यो भने पहेँलो झन्डा गाड्ने घरको मान्छे मलामा आउन छोड्यो। पहेँलो झन्डा गाडिने घरमा बिहे बर्तन पर्दा निलो झन्डा गाड्नेहरू भोजमा सामेल हुन छोडे। 46 सालले अलिकति त्यो चिज फेरि एउटा विखण्डनको, एउटा सामाजिक विचलनको अवस्था ल्यायो। 62 सालमा त्यो चिज ल्यायो। मैले यो 36 साल र 46 सालको परिवेशलाई समेटेर 46 सालमा गीत लेखेँ। धेरै उतार चढाव हुँदै 59 सालतिर यो गीत रेकर्ड भयो, तर जे प्रयोजनका लागि भएको थियो भएन, तर आम मान्छेका बिचमा यो गीत बस्न सकेको छ। नेताहरू पनि यो गीतलाई माया गर्नुहुन्छ। अस्ति संविधान जारी गर्दा पृष्ठभूमिमा दुईटा गीतहरू बजिरहे सांसदहरूले सही गरुन्जेलको अवधिमा। एउटा कविवर माधव घिमिरेको नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, र अर्को गीत यो थियो जुन म तपाईँलाई पढेर सुनाउँछु। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। बाँडी चुडी खाउँ भन्छ, फाटे मनुष्य भन्छ, विपत्तिको ठेस लागे साझा आँसु रोउँ भन्छ, पूर्वतिर पहिरो जाँदा पश्चिमले जुट्नुपर्छ, दक्षिणका तिर्खाहरू उत्तरले मेट्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। अभावमा एउटै छाता दुईटाले ओढु भन्छ, अभावमा एउटै छाता दुईटाले ओढु भन्छ, उजाडिए एउटा घर सबै मिली जोडु भन्छ, भन्ज्याङको भोको पेट मधेसले भर्नुपर्छ, विघ्न परे फाटलाई लेखहरू झर्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। स्वरूपराज आचार्यको स्वर र आलोकश्रीको सङ्गीतमा यहाँहरूले सुनिराखेको गीत हो। एउटा गीत अर्को सुनाउँछु। यो गीत सुनाउँदै गर्दा सानो सन्दर्भ जोड्छु। डाक्टर भीमार्जुन आचार्य जो दाङको हुनुहुन्छ, नेपालगञ्जमा पढ्नुभयो, पछि काठमाडौँ पुग्नुभयो र अहिले संविधानविदका रूपमा ख्याति कमाउनु भएको छ। उहाँलाई एउटा इच्छा रहेछ आफूलाई मन परेका गीतकारहरूको एक एकवटा गीत त गाउँ। उहाँ अर्जुन मिलनको नामबाट गीत गाउनुहुन्छ। अनि त्यही इच्छा बोकेर म कहाँ आउनुभयो, मैले उहाँले चाहेको एउटा गीत दिएँ। पछि भीमार्जुन आचार्यजी आइसकेको हुनाले मैले प्रसङ्गवश एउटा गीत सुनाएँ। उहाँले के भन्नुभयो भने, अघि दिएको सर त्यो गीत चाहिँ म फुर्सदमा गाउँछु, यो गीत चाहिँ म तुरुन्तै गाउँछु, मलाई दिनु पर्यो।
मैले भने म दिन तयार छु, तर म अर्जुन मिलनलाई गीत दिन्न। अघिको गीत त मैले अर्जुन मिलनलाई दिएँ, भीमार्जुनजी अर्जुन मिलनको नामले गीत गाउने मान्छे, अर्जुन मिलनलाई दिएँ, यो गीत चाहिँ अर्जुन मिलनलाई दिन्न। यदि भीमार्जुन आचार्यको नामबाट यो गीत गाउने हो भने चाहिँ दिन तयार छु। उहाँलाई बडो अप्ठ्यारो पर्यो आफ्नो प्रिय नाम। अनि पछि उहाँले सहमति जनाउनु भयो, म भीमार्जुन आचार्य नै भएर गीत गाउँछु। अनि मैले गीत दिएँ, उहाँले यसको भिडियो पनि बनाउनु भएको छ र कुनै न कुनै रूपमा भीमार्जुन आचार्यको नाम जोडिएर यो गीत आएको छ र यो गीत म तपाईँलाई सुनाउँछु। हिमालका कुरा गर्यौँ, गुराँसका कुरा गर्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गर्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। लुकी चोरी देशको भाग आफैले पो खायौँ कि, लुकी चोरी देशको भाग आफैले पो खायौँ कि, धितो राखी यो देशलाई नयाँ लुगा लायौँ कि। आफैसँग सोधौँ अब कहाँ कहाँ हामी चुक्यौँ, कुन ठाउँमा लडखडायौँ, कहाँ कहाँ हात झिक्यौँ। बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। मुखले बुद्ध भने पनि मनले चुत्थो भयौँ कि, मुखले बुद्ध भने पनि मनले चुत्थो भयौँ कि, जसले जे जे गरे पनि हेरी मात्रै रह्यौँ कि। आफैसँग सोधौँ अब कहाँ कहाँ हामी झुक्यौँ, कसको पछि लाग्यौँ हामी, आपसमा किन फुट्यौँ। हिमालका कुरा गर्यौँ, गुराँसका कुरा गर्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गर्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। धन्यवाद। पहिलो चरणमा देश र परिवेश शीर्षकमा मैले तीनटा कविता र दुईटा गीत वाचन गरेँ। म जीवन र जनजीवनसँग सम्बन्धित दुईटा कविता सुनाउन चाहन्छु। दुईटा कविता मैले पढ्ने यो शीर्षक अन्तर्गत पढ्ने पहिलो कविता हो truck driver. Truck driver staff hotel खोलेर बाटोमा भात बेच्ने ठुली साइली वा कान्छीलाई जति पनि समय दिन भ्याएको छैन आफ्नी स्वास्नीलाई, यो सत्य हो। स्टाफ होटल खोलेर बाटोमा भात बेच्ने ठुली साइली वा कान्छीलाई जति पनि समय दिन भ्याएको छैन आफ्नी स्वास्नीलाई, यो सत्य हो। बाटैमा नुहाएको छु, बाटैमा खाएको छु। आजको बास कहाँ पर्छ भन्ने सम्मको टुङ्गो नहुँदा नहुँदै पनि यस्तै हो जिन्दगी भनेर पापी पेटका लागि घरिघरि आफैलाई फकाएको छु, यो सत्य हो। साहुको ट्रक मेरो जिम्मामा छ, साहुको ट्रक मेरो जिम्मामा छ, म घुमाउँछु यसको स्टेरिङ र सट्टामा आफ्ना रङ्गीन सपनाहरू साहुको जिम्मामा छोडेर आएको छु। कुदाएको कुदाएछु यो ट्रक, ट्रकको गन्तव्य भेटिन्छ, आफ्नो भेटिँदैन। कुदाएको कुदाएछु यो ट्रक, ट्रकको गन्तव्य भेटिन्छ, आफ्नो भेटिँदैन। गुड्ने बाहेक पुग्ने ठाउँ हुँदैन कि क्या हो ड्राइभरको? सोझो ढाड कुप्रिसक्दा पनि सुध्रिन नसकेको आफ्नो अवस्था देख्दा लाग्छ कहिलेकाहीँ यस्तो त होइन, लाग्छ कहीँ यस्तो त होइन, ज्यानै जाने एउटा दुर्घटनाको खोजीमा हेडलाइट बालेर राति पनि म आफ्नो ट्रकको स्टेरिङ घुमाइरहेकै छु, एक्सिलेटर दबाइरहेकै छु। धन्यवाद। एक चौथाइ देश अहिले विदेशमा छ। म फेरि जागिरलाई सम्झिन्छु। म जब श्रम तथा यातायात व्यवस्था मन्त्रालयको सचिव थिएँ, महन्त ठाकुरजीले फोन गरे पनि, दमननाथ ढुङ्गानाजीले भने पनि, अथवा यो देशका स्वनामधन्य कुनै पनि नेता, सामाजिक कार्यकर्ता वा प्रशासकले भने पनि मसँग एउटा अनुरोध सर्वाधिक रूपमा आउँथ्यो, दिनेशजी वा दिनेश बाबु वा दिनेश सर, मेरो अमुक मान्छे मरेको 9 महिना भयो, 10 महिना भयो, 11 महिना भयो, लास आउन सकेन अरबबाट, लौ न लास झिकाइदिनुहोस्। कुरा के थियो भने सरकारी च्यानल प्रयोग गरेर अथवा जनजीवनको भाषामा लिगल च्यानलबाट जानेहरूका हकमा उहाँहरूले पैसा दिनुहुन्थ्यो र हामीसँग रहेको एउटा बोर्ड, वैदेशिक रोजगार प्रवर्धन बोर्डले उहाँहरूको दुर्घटना भयो भने लास झिकाउने पैसा दिन्थ्यो। तर गैर कानुनी च्यानलबाट जानेहरूको लास पर्यो भने पहिलो कुरो नेपाली हो कि होइन हो भनेर राजदूतावासले यकिन गर्नुपर्ने, त्यो कहिले इन्सपेक्सन गर्छ, त्यसपछि त्यसले सिफारिस कहिले गर्छ, अनि मन्त्रालय कहिले आउँछ, त्यसपछि मैले फेरि अर्थ मन्त्रालयको सहमति लिनुपर्ने, त्यो आएपछि क्याबिनेटमा प्रस्ताव लैजानुपर्ने, अनि त्यो स्वीकृति भएपछि निकासा लिएर विदेशमा पैसा पठाउनु पर्ने र लास आयो। अनि मैले भने मर्दा जाँदा जसरी जाओस्, मर्दा नेपाली मरेको हो, लासमाथि राजनीति गर्न छोडौँ र नेपाली मरेको लास कुनै पनि हालतमा पैसाको अभावले रोकिनु हुन्न भन्ने लडाइँ लडे। त्यो लडाइँमा पार लगाएँ। अहिले त्यो नियति छैन, तर मैले भोगेको नियति चाहिँ यो कवितामा छ। म त्यो कविता पढ्छु। यो 68 साल जेठमा लेखेको कविता हो। खुसी यसको शीर्षक हो। बल्ल तल्ल 9 महिनापछि बाकसमा बन्द भएर अरबबाट उसको लास आइपुगेको छ र लास आइपुगेको कुराले उत्सव जस्तो उसकी स्वास्नी छोराछोरीसँगै आफन्तहरूको बीचमा खुसियाली छाएको छ। आङभरि ठेर्याउँदै उनीहरूको जेठ बित्यो, आँखा सुकाउँदै साउन भदौ बित्यो, भतभती आँप पोल्दै पुस माघ बित्यो। मर्ने त मर्यो मर्यो, जिउँदा भनिएका उनीहरू मर्नु र बाँच्नुको दोसाँधमा सास फेरिरहे। मान्छे मरेको घरमा के को उत्सव? फेरि पनि चाडबाड आउँदा लास सद्गत नगरेसम्म जुठो बार्नु पर्दैन भनेर उनीहरूको संवेदनामाथि पुरेतहरूले निरन्तर आक्रमण गरिरहे र उनीहरू नबाँचे जस्तै बाँचिरहे, नमरे जस्तै मरिरहे। ढुक्क भएको छ, अब लास आइपुगेको छ। ढुक्क भएको छ, अब लास आइपुगेको छ। लास झिकाउनका लागि अझै कसको घर चार्नु पर्ने हो भन्ने दिगदारी सकिएको छ। अझै कति कानुनी जन्जालहरू बेहोर्नु पर्ला भन्ने आशंका मेटिएको छ। अझै कति ऋण काट्नु पर्ला भन्ने पिर सकिएको छ। ढुक्क भएको छ उनीहरूलाई अब क्रिया गर्न पाइने भएको छ, अब जुठो बार्न पाइने भएको छ, अब चाडबाड मान्न वा नमान्न पनि पाइने भएको छ। के देशलाई यो कुराको खबर छ? के देशलाई यो कुराको खबर छ? बल्ल तल्ल 9 महिनापछि बाकसमा बन्द भएर अरबबाट उनीहरूको लास आइपुगेको छ र लास आइपुगेको कुराले उत्सव जस्तो उसकी स्वास्नी र छोराछोरीसँगै आफन्तहरूको बीचमा खुसियाली छाएको छ। उसकी स्वास्नी र आफन्तहरूका बीचमा खुसियाली छाएको छ। मैले आज 36 सालदेखि 73 सालको गएको महिनासम्म लेखेको कविता सुनाउँछु। त्यो पुरानो कविता सिर्जना सुनाउने क्रममा एउटा गीत सुनाउँछु जुन 36 सालमा लेखेँ, 44 सालमा यसको प्रसारण सुरु भयो। अद्यापि धेरै मान्छेले रुचाउनुहुन्छ। नातिकाजीले यसलाई सङ्गीत गर्नुभयो र तारादेवीले यसलाई गाउनुभएको छ। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। पीरहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, जस्तो भेट्यो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। घाम ताप्न पर्खी बस्यो पानी उसै बर्सिदिन्छ, अँधेरोमै रहौँ भन्दा उज्यालो पो सल्किदिन्छ। पानी पर्नु पनि जीवन, घाम लाग्नु पनि जीवन, एउटा रोज्यो अर्कै मिल्छ, खोजे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन। धन्यवाद। मैले अलि लामो कुरा पनि गरिरहेको छु, यो कुरा नगरी नहुने सन्दर्भ फेरि आइपर्यो। पञ्चायत कालमा गीतहरू, प्रणय पिरतीका अश्लील लाग्ने गीतहरू पनि बजे, तर सामाजिक सरोकारका विषयहरू बजेन। अनि त्यो कुनै कुनै राजनैतिक दलहरूले जागरणका लागि गीत लेखे होलान्, राजनैतिक आस्थाका आधारमा मलाई त्यता पनि जानु छैन। मैले पनि गीत लेखेँ, प्रणय पिरतीका गीतहरू, राजा वा रानीका गीतहरू जो मैले लेखिनँ, देशलाई माया गर्ने गीतहरू लेखेँ। अनि ती बाहेक भजन रेकर्ड हुन्थ्यो, तर सामाजिक सरोकारका गीतहरू रेकर्ड हुँदैन। 46 सालको परिवर्तनपछि रेडियो नेपालभन्दा बाहिर जब ती सबैतिर रेकर्ड हुन थाल्यो, एफएम स्टेसनहरू खुले, तर गीतमा परिवर्तन आएन। फेरि त्यही पुरानो ढर्राको। अनि मैले सोचेँ अब गीत परिवर्तनमा जानुपर्छ, जीवन जस्तै गीत फराकिलो हुनुपर्छ र जीवनले गीतमा अभिव्यक्ति पाउनुपर्छ। धेरै कोसिस गरेँ, धेरैलाई गीत गाउन भने, दाइ यस्तो गीत त चल्दैन, कसैले गाउँदै गाउँदैन होला। म आफू गीत रेकर्ड गरेर ल्याउन सक्ने हैसियतमा थिइनँ। अनि शक्ति बल्लभ, मेरो सङ्गीतकार साथी शक्ति बल्लभलाई भने, लौ न भएन, केही त गरौँ, सस्तोमा रेकर्ड गरौँ यार। अनि हामीले दुःख चिजो खल्तीबाट खर्च गऱ्यौँ र एउटा एल्बम निकाल्यौँ अनुभूति शीर्षकको। 57 सालमा प्रजातन्त्र दिवसको अवसर पारेर नेपालमा पहिलो पटक रेडियोबाट सार्वजनिक गर्ने प्रचलनको सुरुवात पनि हामीले त्यही एल्बमबाट गऱ्यौँ र यसमा सामाजिक सरोकारका 10वटा गीतहरू समेटेको छु। र यो चाहिँ त्यतिखेर सर्वाधिक कपी गरेर बाँडिएको सिडी मध्ये पर्छ। खास गरी माओवादी द्वन्द्व चलिराखेको समयमा दाङभन्दा मास्तिर पाठ्य सामग्री वा श्रव्य सामग्री पुग्न निकै हम्मे थियो। अनि एकजना पत्रकारले आएर मलाई भन्नुभयो, तपाईँ त दाङभन्दा माथि हिट हुनुहुँदो रहेछ। हिट भएको कुराले डराएँ, तर कुरो के रहेछ भने यो गीतको कपी गरेर सबैले गाउँ गाउँ बाँड्नु भएको रहेछ। उहाँहरूले मलाई रोयल्टी ठग्नुभयो बेग्लै कुरा, तर मेरा गीतहरू सबैतिर पुगे। त्यो मध्येको एउटा गीत अनुभूति एल्बमभित्र मैले सामाजिक सरोकारका 10वटा गीतहरू छन्, त्यो मध्येको एउटा गीत जसमा शर्मिला बर्देवाको आवाजमा तपाईँले सुन्नुभएको हुनुपर्छ। सुन्नुभएको छैन भने म पाठ गर्छु, यो पाठ सुनिदिन अनुरोध छ। रक्सी बेचे, आलु बेचे, बेचे चिउरा मासु, सबैभन्दा धेरै बिक्यो जोबनको हाँसो। भट्टी भन्नु त्यस्तै रहेछ, चल्दो रहेछ पैसा, उडेपछि लाली रङ्ग बाधा भयो बाटो। बर्को ओडे जिउलाई सुहाएन भन्थे, कुन्नी के के ल्याइदिन्थे उपहार भन्थे। मेरो दिन सुरु हुन्थ्यो अन्त साँझ ढल्दा, ठाउँ छैन भन्दा पनि आफन्त हुँ भन्थे। बोल्नु मात्र पर्थ्यो मैले, टर्थ्यो सारा खाँचो, छाडी जान्थे पैसा पनि फिर्ता लिन साटो। भट्टी भन्नु यस्तै रहेछ, चल्दो रहेछ पैसा, उडेपछि लाली रङ्ग बाधा भयो बाटो। मुजा पर्दै गयो छाला, मुजा पर्दै गयो छाला, चल्न छाड्यो भट्टी। मुजा पर्दै गयो छाला, चल्न छाड्यो भट्टी, चिन्नेहरू हिँड्न थाले फर्की अर्कैपट्टि। धेरै भयो खोजिरहेको छु बाँच्ने एउटा बाटो, आफ्नो ठाउँ छोरीलाई राख्नु पर्ने हो कि। कहाँ टेक्न आइएछ जता पनि आगो, छोप्न खोजे एकातिर डढ्छ अर्को पाटो। भट्टी भन्नु त्यस्तै रहेछ, चल्दो रहेछ पैसा, उडेपछि लाली रङ्ग बाधा भयो बाटो। रक्सी बेचे, आलु बेचे, बेचे चिउरा मासु, सबैभन्दा धेरै बिक्यो जोबनको हाँसो। धन्यवाद। म अब अर्को चरणमा दुईटा कविता सुनाउँछु जुन विचार प्रधान कविता हुन्। दुईटा कविता सुनाउँछु। पहिलो कविता सिपाही शीर्षकको। सिपाही। पर्ख अहिले हातका खनखनाउँदा चुराहरू नफोर, पर्ख अहिले हातका खनखनाउँदा चुराहरू नफोर, बच्चा मुख आमा छातीमा टाँसिनुको भातीमा चुल्ठीमा अल्झेको लाली गुराँस तिम्रो यौवनलाई असाध्यै सुहाएको छ। सिन्दुर पखालेर इच्छाहरूमा बोक आफूलाई नमार। निधारमा झलमलाएको रातो सिन्दुले टिको तिम्रो गालाको लालीसँग खुबै खुलेको छ। काँचो धागोले बाँधेको जाबो एउटा चिठी आयो भन्दैमा म भन्दिनँ तिम्रो लोग्ने मरेको छ। काँचो धागोले बाँधेको जाबो एउटा चिठी आयो भन्दैमा म भन्दिनँ तिम्रो लोग्ने मरेको छ। र कसैले मरेकै हो भन्छ भने पनि निरर्थकमा मरेको छैन तिम्रो लोग्ने। गर्व गर, ऊ तिमीले अन्न उब्जाउने यो देशको माटोलाई मलिलो पारेर गएको छ। निधारको अक्षता पखालेर सामल जुटाउनु पर्ने यो अभावमा कोक्रोमै खोक्रो पेट बाँचिरहेको एउटा नानीलाई उसले एक पेट रासन छुट्याएर गएको छ। तिमी त सिपाहीकी स्वास्नी पो हो, के यति पनि थाहा छैन? मर्यो भनेको तिम्रो लोग्ने बाफबाट पानी र पानीबाट बाफ जस्तै अहिले तिम्रो सुरक्षित देश भएर फर्केको छ। मसँग सोध्छौ भने त सुन, सिपाही कहिल्यै पनि मर्दैन, कि त ऊ नियुक्ति लिएकै दिन मरिसकेको हुन्छ। सिपाही कहिल्यै पनि मर्दैन, कि त ऊ नियुक्ति लिएकै दिन मरिसकेको हुन्छ। यो कविता 2048 सालमा लेखेँ मैले। मेरो अतिरिक्त अभिलेख शीर्षकको कविता सङ्ग्रह, जसका लागि 2056 सालको मदन पुरस्कार प्रदान गरियो, त्यो सङ्ग्रहमा सङ्ग्रहित छ यो कविता आफ्नै विरुद्धमा। म त्यो कविता पढ्छु र यो कविता सङ्ग्रह साझा प्रकाशनले प्रकाशनमा ल्याएको हो। आफ्नै विरुद्धमा। थुक्क मान्छेको जिन्दगी, थुक्क मान्छेको जिन्दगी बुझ्न थालेदेखि बाँचुन्जेल सधैँ आफ्नै लास बोकेर हिँड्नु परेको छ, सधैँ आफ्नै पीर ओढेर सुत्नु परेको छ। व्रतै गर्न सके दाल भातको सम्पन्नता साटेर दिनौँ आफ्नै जिन्दगी चपाउनु परेको छ। बाँचुन्जेल आफ्नै लागि शास्ति र मरेपछि पनि कसैलाई नखड्कने अनुपस्थिति छ। मेरा लागि मान्छे हुनुको गर्व त अब आफ्नै श्वास प्रश्वासमा चिलाउन थालेको छ। सार्थक जिन्दगीको प्रतिस्पर्धामा त साँच्चै भन्छु म, सार्थक जिन्दगीको प्रतिस्पर्धामा त साँच्चै भन्छु, गधासँग म पहिल्यै हारिसकेको छु। सार्थक जिन्दगीको प्रतिस्पर्धामा त साँच्चै भन्छु, गधासँग म पहिल्यै हारिसकेको छु। गधा बाँचुन्जेल पनि अरूकै लागि भारी बोक्छ र मर्दा पनि मान्छे जस्तो बेअर्थ मर्दैन र कमभन्दा कम दुई जोर जुत्ता अथवा एउटा सुटकेसको उपादेयता छोडेर मर्छ। थुक्क मान्छे भएका सारा दाँत झरिसकेपछि पनि चपाउन छोड्दैन आफ्ना थोत्रा गिजाहरू र चिपचिप चिपचिप आफ्नै रगतको स्वाद चुसेर हाँस्छ। मान्छे जातको, मान्छे नामको यो जातलाई अर्को केही चाहिँदैन। म त भन्छु एक जोर जुत्ता जुटाइदिने आश्वासन मात्र दिनुपर्छ, यसले छाँदा खाँदाका आफ्ना दुईटा खुट्टा पनि काट्छ। एक जोर जुत्ता जुटाइदिने मात्र आश्वासन दिनुपर्छ, यसले छाँदा खाँदाका आफ्ना दुईटा खुट्टा पनि काट्छ। दुईटा गीत फेरि सुन, बोर भएको छैन भने म दुईटा गीत सँगसँगै फेरि सुनाउँछु। पहिलो गीत रामकृष्ण ढकालले गाउनुभएको छ न्यु बज्राचार्यको सङ्गीतमा। यो विचार प्रदानकै सिलसिलामा मैले त्यस्तै गीत छानेको छु। यस्ता गीतहरू कम रुचाइन्छन्, कम सुनिन्छन्, त्यसैले कम सुनेको हुन सक्छ। म सुनाउँछु। उकालीमा चढे पनि मान्छेलाई भेटौँ, झर्दा पनि ओह्रालीमा मान्छेलाई भेटौँ। उकालीमा चढे पनि मान्छेलाई देखौँ, झर्दा पनि ओह्रालीमा मान्छेलाई भेटौँ। हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छेभन्दा टाढा हजुर छैन जाने ठाउँ। थोपा थोपा आँसुसँगै खसेको छ मान्छे, देउताभन्दा नजिक भई बसेको छ मान्छे। थापे पनि झुक्क्याएर लडाउने दाउ, मान्छेभन्दा टाढा हजुर छैन जाने ठाउँ। बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, सम्झनाले छाती पोल्छ, के पो गर्ने होला। अर्को मान्छे चाहिँदो रहेछ सुन्न आफ्नै नाउँ, मान्छेभन्दा टाढा हजुर छैन जाने ठाउँ। उकालीमा चढे पनि मान्छेलाई देखौँ, झर्दा पनि ओह्रालीमा मान्छेलाई भेटौँ। हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छेभन्दा टाढा हजुर छैन जाने। अर्को गीत सुनाउँछु। उदय सोताङले स्वर र सङ्गीत दिनुभएको छ। यो गीत कुन एल्बम हो मलाई यतिखेर सम्झना भएन, तर यो गीत मैले 49 सालमा लेखेको रहेछु। कहाँ पुग्छ कुन्नी मेरो जिन्दगानी, म आगो निचोरी पिउँ भन्छु पानी। कहाँ पुग्छ कुन्नी मेरो जिन्दगानी, म आगो निचोरी पिउँ भन्छु पानी। हुरीले सिकायो अडिन मलाई, झरीले बतायो नरुच्ने उपाय। बगरबाट मैले सिकेँ पिउन प्यास, जति हो जीवनको अँध्यारो मिठास। कहाँ पुग्छ कुन्नी मेरो जिन्दगानी, म आगो निचोरी पिउँ भन्छु पानी। सधैँ चोट फुल्ने म हात्तीको शिर, सधैँ चोट फुल्ने म हात्तीको शिर, म भन्दा सजिलो म देख्दैछु भिर। खुसीको सकिन्छ सिमाना परन्तु सकिँदैन पीडा, म त्यस्तै हुँदैछु। कहाँ पुग्छ कुन्नी मेरो जिन्दगानी, म आगो निचोरी पिउँ भन्छु पानी। धन्यवाद। तपाईँलाई लागिरह्यो होला यसले कति रुखा कविता सुनाइराखेको छ। म अलिकति स्वाद फेर्छु। स्वाद फेर्न मैले प्रणय पिरती शीर्षकका कविताहरू रोजेँ। यो शीर्षकमा अरूलाई धेरै शीर्षक दिएको छु, यसलाई एउटै शीर्षकमा राखेको हुनाले चारवटा कविता पढ्छु। तिम्रो अनुपस्थितिमा, तिम्रो अनुपस्थितिमा मैले पढ्ने पहिलो प्रणय पिरतीको कविता। भान्सामा राखेको प्याज थाहै नपाई टुसाएर हलक्क भइसकेछ। दालको स्वाद मात्रै सम्झन्छु, अचारमा खाएको पनि धेरै दिन भइसकेछ। तस्बिरमा पत्र पत्र धुलो जमेको छ र मैलिएर ओछ्याउना माथिको तन्ना रोगीको अनुहार बिर्साउने भइसकेछ। तिमी नहुनुको उथल पुथल पनि कहाँ कम हुँदो रहेछ र जिन्दगीमा। तिमी नहुनुको उथल पुथल पनि कहाँ कम हुँदो रहेछ र जिन्दगीमा। फुर्सद नभएको पनि होइन, अनुकूल नपरेको पनि होइन, हेरिदिने आँखाहरूको अभावमा एउटा पोस्टर किनेर कोठामा टाङ्ने मन पनि हुँदो रहेनछ। झ्यालको सिसा पुछेर बिहानको क्षितिजलाई हेर्ने उत्साह पनि हुँदो रहेनछ। खै के के मात्रै भनौँ, तिमी नहुँदा झलमल्ल घाम लागिसक्दा पनि उठेर मूल ढोकाको गजवार झिक्ने जाँगर हुँदो रहेनछ। निष्पट्ट अँध्यारो छाइसक्दा पनि साँझ बत्ती बाल्नको आवश्यकता बोध हुँदो रहेनछ। सत्य भन्छु, तिमी नहुँदा उज्यालोसँग पनि डर लाग्दो रहेछ। मैले यो कविता 47 सालमा वैशाखमा लेखेको रहेछु। अतिरिक्त अभिलेख शीर्षकको मेरो कविता सङ्ग्रह जो साझा प्रकाशनबाट प्रकाशित छ त्यसमा सङ्ग्रहित छ। अर्को कविता प्रणय पिरतीभित्रको अर्को स्वाद, सम्बन्ध शीर्षकको कविता हो यो। यो अलिकति संवेदनशील हुन प्रेरित गर्ला यसले। सम्बन्ध औपचारिक रूपमा सम्बन्ध विच्छेदपछि तिमीसँगको मेरो सम्बन्ध झनै प्रगाढ भएर आएको छ। औपचारिक रूपमा सम्बन्ध विच्छेदपछि तिमीसँगको मेरो सम्बन्ध झनै प्रगाढ भएर आएको छ। हामी जब सँगै थियौँ सबै उस्तै र एकनास थियो, उही आकाश, उही परिवेश, उही पच्चाप थियो। पहिलो पहिलो सम्बन्ध भएर होला हाम्रो एउटै हेराइ थियो, एउटै भोगाइ थियो। आज तिमी मसँग छैनौ, आज तिमी मसँग छैनौ र म कोही अर्कैसँग जीवन बिताइरहेको छु।
फेरि पनि तिमी मेरो वरिपरि छाएकी छौ। आज म तिमीसँग छैन र म कोही अर्कैसँग जीवन बिताइरहेको छु, फेरि पनि तिमी मेरो वरिपरि छाएकी छौ। ऊ बोल्दा तिम्रो बोल्ने ढङ्ग सम्झन्छु, ऊ लजाउँदा तिमी लजाउँदा देखिने गालाको लाली गालाको रङ सम्झन्छु। न्यु खोज्ने र रिसाउने कुरा मात्रै होइन, खुसी जताउने र फकाउने तौर तरिकामा पनि पटक्कै पछि उसँग तिम्रो तुलना गर्छु। जतिखेर मुहाई साटिरहेको हुन्छु म उसँग, त्यति बेला पनि शरीरभरि तिम्रो स्पर्श अनुभव गर्छु। उसले सिँगार पटार गरिरहँदा त्यही सिँगारमा म तिम्रो रूपको कल्पना गर्छु। उसँग जोडेको हुँ नि मैले नयाँ सम्बन्ध, उसँग जोडेको हुँ नि मैले नयाँ सम्बन्ध, उल्टो तिमीसँगको सम्बन्ध पो नयाँ भएर आएको छ। मैले नचाहेर के गर्नु, मैले नचाहेर के गर्नु, उसँगको मेरो सम्बन्ध च्याम्पटी जस्तो फनफनी अहिले तिम्रै वृत्तमा घुम्ने गरेको छ। यद्यपि कुनै उपादेयता छैन जान्नु वा नजान्नुमा, यद्यपि कुनै उपादेयता छैन जान्नु वा नजान्नुमा, मनकै कुरा त हो, फेरि पनि जान्न मन लागेको छ। के तिम्रो जीवन मैले भोगे भन्दा फरक छ? के तिम्रो जीवन मैले सोचे भन्दा फरक छ? धन्यवाद। प्रणय पिरतीको कुरा गर्दा दुईजना सँगै बाँच्ने कुरा सम्झिन्छ भने दुईजना सँगै बाँच्दाको आनन्द आफ्नै छ, त्यसको पीडा पनि हुन्छ भनेर मान्ने हो भने यो कविता सुन्नुपर्छ। त्यसैले म यो कविता सुनाउन खोज्छु। भदौ 2049 लेखेको यो कविता, एक्लै हिँड्दाको आनन्द, एक्लै हिँड्दाको आनन्द, एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेनछ। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेनछ। म चाहन्छु बाटोमा हुरीसँग एक्लै जुधौँ, पछाडि कहिल्यै नफर्कौँ र आफ्ना पैतालाका डोबहरू छोड्दै रहौँ। चुम्लुङ्ग बिखालु काँडाहरू ओढेको अजङ्गको पहाड नै भेटियो भने पनि बीचमा फुकाल्दै काँडाका दाँतहरू पहाडको उचाइमा अझै एक मान्छे अग्लाई थप्न सकौँ। तर खै के हुँदो रहेछ तिम्रो उपस्थिति, नचाहेर पनि आफूलाई तिम्रो निम्ति सुरक्षित राख्नु पर्दो रहेछ। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेछ। म सङ्कोचले साँगुरिन चाहन्न, म सङ्कोचले साँगुरिन चाहन्न र जिन्दगीलाई जस्ताको तस्तै भोग्न चाहन्छु। परे हाँडीमा फापर जस्तै भुटिन तयार छु, परे बेस्याको घाँगर जस्तै लुटिन तयार छु। मान्छेको निधारमा सधैँ कहाँ सूर्य उदाउँछ, मान्छेको निधारमा सधैँ कहाँ सूर्य उदाउँछ र म चाहन्छु अर्थ केही नसके एउटा नै सही इतिहास बनिसकेको वर्जित सिमाना त पार गरौँ। तर खै किन हो तिम्रो सामिप्य सर्पलाई दिन जस्तै हुँदो रहेछ। एक्लै हिँड्दाको आनन्द तिमीसँग हिँड्दा हुँदो रहेछ। तिमीसँगको उठबसबाट ठ्याम्मै केही नपाएको त कहाँ हो र मैले, तिमीसँगको उठबसबाट ठ्याम्मै केही नपाएको त कहाँ हो र मैले। अनुभवका लागि ठिकै छ, आवश्यकता बिनाको आलस्य पाएको छु, उत्सव बिनाको उपहार हत्याएको छु, मात्र आफूले चाहे जस्तो अप्ठ्याराहरूसँग पौठा जोरी खेल्न पाएको छैन। सङ्कटहरूको जन्जालभित्र पसेर आफैले आफ्नो बाटो पहिल्याउन पाएको छैन। म त आकाशको नापमा अविश्वास गर्ने मान्छे, सक्दै सक्दिनँ यो रोबोट जिन्दगी भोग्न। भन फेरि कुन मनले म तिम्रो सहयात्री हुन रुचाउँ। तिमीसँगको सहवासमा त जिन्दगी सधैँ सोकेसमा सजाउनु पर्दो रहेछ। एक्लै हिँड्दाको आनन्द सत्य धरोधर्म तिमीसँग हिँड्दा हुँदो रहेछ। मैले एउटा कविता सुनाउँछु। यो धेरैजनाले यहाँ कार्यक्रम हुँदैछ भन्दा यो कविता छुट्ला खबरदार भन्नुभएको छ। मलाई सुरक्षित फर्किनु पनि छ, त्यसकारण सुनाउँछु। यो कविता मैले 40 सालमा लेखेँ। 41 साल माघको 25 गते मैले बिहे गरेँ। भनाइको अर्थ हो, बिहेभन्दा अगाडि लेखेको हुँ यो कविता। परिस्थिति के थियो भने पढाइ करिब करिब स्नातक गरेपछि सकिन्छ भन्ने मानसिकता थियो परिवारमा। उमेर पुगेकै थिएँ, घरमा बिहे गर्ने प्रेसर थियो। कहिलेकाहीँ एक्लो भएर बाहिरबाट थाकेर आउँदा चित्त दुखाएर पानी खान दिने कोही हुँदैन थियो घरभन्दा बाहिर बस्दा जागिरे जीवनमा। अनि कोही त होस् भन्ने चाहना थियो, तर बिहे गर्न डर लाग्थ्यो। डर किन लाग्थ्यो भने मेरो समयमा मैले बिहे गर्दाको समयमा लोग्नेले नै स्वास्नी पाल्नुपर्छ भन्ने मानसिकता थियो। दुवैको कमाइले हामी जिन्दगी गुजार्छौँ भन्ने सोच थिएन। अनि डर लाग्थ्यो मेरो एक्लो कमाइले धान्न त सकुला। अनि अर्को मनले भन्थ्यो होइन, प्रेममा अभावले केही छेक्दैन, यदि प्रेम भयो भने अभावलाई छिचोलेर जान सकिन्छ। यही डर रहरको बीचमा मैले बिहेको कल्पनालाई यसरी लेखेँ, त्यो कविता सुनाउँछु। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। कहाँ के भयो, एकाएक आकाश धुमियो, एकाएक मेघ गर्जियो र झम झम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र सानो छाता थियो। ऊ नभिजोस् भनेर मैले ऊतिर छाता ढल्काइरहेँ, मायाले उसले पनि मैतिर छाता ढल्काइरही। पानी थामिएपछि पालै पालो एकपटक मैले उसलाई हेरेँ, एकपटक उसले पनि मतिर आँखा होच्याई। यतिन्जेलसम्म न मै नभिजेको थिएँ न ऊ ओभानो बचेकी थिए। सट्टामा हामी दुवै पानीले नित्रुक्क रुझेका थियौँ। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। यो कविता 2044 सालको मेरो धरतीको गीत शीर्षकको कविता सङ्ग्रहमा सङ्ग्रहित छ। यसको दोस्रो प्रसङ्ग मैले 14 वर्षपछि लेखेँ, 2054 सालमा माघमा, 2054 साल माघमा लेखेँ। प्रसङ्ग के भयो भने कहिलेकाहीँ कविता यसरी पनि जन्मिन्छ। एकजना आइरिस कवि आउनु भएको थियो काठमाडौँमा। उहाँसँगको सामान्य भेटघाटको एउटा कार्यक्रम राखिएको थियो प्रज्ञा प्रतिष्ठानको सानो हलमा। मलाई पनि बोलाइएको थियो, गएँ। त्यहाँ गएपछि आयोजक मित्रहरूले कविता सुन्ने सुनाउने क्रम चल्दै गर्दा मलाई एउटा कविता सुनाउन आग्रह गर्नुभयो। आकस्मिक रूपमा कविता सुनाउनु परेपछि त गाह्रो भयो, तर मलाई बिहेको त्यो अघि जुन सुनाएँ, मैले अघि पनि कण्ठ सुनाएँ, त्यतिखेर पनि कण्ठ थियो। अनि मैले त्यो कविता सुनाएपछि म फर्केर आएर आफ्नो सिटमा बसेँ। मसँगैको सिटमा अहिले आख्यानमा अत्यन्त रुचाइनु भएकी तर राम्रो कविता लेख्ने मेरो समकालीन मित्र शारदा शर्मा बस्नु भएको थियो। अनि शारदाजीले के भन्नुभयो भने, दिनेशजी तपाईँले बिहेको लगत्तै पछि त कविता लेख्नु भएछ, अलि पछि केही लेखेका छैन? उहाँले भनेको यति मात्रै हो, तर त्यसले मलाई अर्कै ढङ्गले क्लिक गर्यो र मैले यो कविता लेखेँ जुन म तपाईँलाई सुनाउँछु। तर फेरि स्पष्ट गरौँ, यो कविता मेरो घरको कथा भने होइन है। मैले यति भने, पहिलो कविता मेरो कल्पना हो, यो कविता त्यो टिप्पणीको उपज हो। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। कहाँ के भयो, एकाएक आकाश धुम्मियो, एकाएक मेघ गर्जियो र झम झम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र उही सानो छाता थियो। ऊ नभिजोस् भनेर उही सानो छाता थियो, बर्सातबाट बच्न छाता उघारेर मैले ओढ्न मात्र के लागेको थिएँ, प्राय झम्टँदै उसले मबाट छाता खोसेर हार्न म पनि तयार थिइनँ, हार्न म पनि तयार थिइनँ र ऊ पनि छातालाई आफ्नो कब्जामा राख्न दृढ सङ्कल्पितदेखि यो पटक मिलेर छाता ओढ्नेतिर कसैको सोचाइ गएन र पानी थामिँदासम्म एक अर्काको ताना तानमा परेर छाताको करङ भाँचिएको थियो, डन्डी बाङ्गिएको थियो, कपडा च्यातिएको थियो। हामी दुवै पानीले निथ्रुक्क रुझेका थियौँ र आफ्नै बारेमा चिन्तित थियौँ। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। प्रणय पिरतीका गद्य कविता त सुनाए, गीती कविता पनि सुनाउँ होला एक दुईवटा। मैले अहिले सुनाउने गीत मेरो जीवनमा रेकर्ड भएको दोस्रो गीत हो। यो 40 साल असार 7 गते रेकर्ड भएको रहेछ। यो गीतले एकैसाथ यसको गायक र मलाई पनि नेपाली सङ्गीतको फाँटमा करिब करिब स्थापित गर्यो। यो गीत रबिन शर्माको स्वर, मेरो सिरानी सङ्गीतकार राम थापाको सङ्गीतमा तपाईँहरूले त्यो बेलादेखि सुन्दै आउनुभएको छ र अत्यन्तै त्यो बेला रुचाइएको गीत मध्येको हो। यो गीत सुनाइरहँदा मेरी श्रीमती नजिकै छिन्, म एउटा पोल खोल्छु। मेरो बिहे हुँदै थियो अनि म त्यतिखेर बैतडीको सरकारी वकिल थिएँ, बिहे गर्न काठमाडौँ आएको। अनि बिहेमा जाँदा मसँग जाने मेरा जन्ती साथीहरू त साहित्यकार सङ्गीतकार नै भए, तिनैसँग मेरो सङ्गत थियो। अनि त्यो देखेपछि मेरो ससुराली खलकका कसैले को कवि हो नि, गीतकार हो नि भनेपछि मेरो नाम दिनेश हरि मात्रै होइन, दिनेश अधिकारी पनि हो भन्ने थाहा भएपछि अनि मेरो अहिलेको श्रीमतीका नजिकका टोलका भाइहरूले उसलाई जिस्क्याउन एउटा गीत गाएछ। दिनभरि त्यो गीत गाइसकेपछि के के भयो, बेलुका आएपछि उनले पहिलोचोटि मसँग सोधिन्, मसँग बोलेको यही गीतका माध्यमबाट हो, त्यो गीत तपाईँले लेख्नुभएको हो? अनि मैले हो भने त्यो उनको पनि सर्वाधिक मन परेको गीत रहेछ। यो त्यो गीत सुनाउँछु, श्रीमतीलाई अगाडि राखेर। तिमी यसै लजायौ म उसै धकाएँ, नबोल्यौ तिमी नै न मैले बोलाएँ, कति स्वप्न आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाएँ। बैसालु पाखाभरि कोही चरे झैँ, नजरको नसालु कुलेसो तरे झैँ, झहुरी चल्छ मनमा तिमी भित्र छेउ कि, मेरो दिल हरायो तिमीले लियौ कि, तिमी यसै लजायौ म उसै धकाएँ, नबोल्यौ तिमी नै न मैले बोलाएँ। यो कस्तो हो माया मुटु बाढिए झैँ, महास्ता अधरमा तिमी बाटिए झैँ, झरी पर्छ तनमा तिमीले छोयौ कि, म बग्दो नदीको तिमी बाँध हौ कि, तिमी यसै लजायौ म उसै धकाएँ, न बोल्यौ तिमी नै न मैले बोलाएँ, कति स्वप्न आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाएँ। धन्यवाद। अब मैले सुनाउने गीत 36 सालमा लेखेको रहेछु, 41 सालमा रेकर्ड भएछ यो दिव्य खालीको सङ्गीतमा। मैले यो हेर्दै जाँदा 34 सालमा प्रारम्भिक लेखनपछि परिमार्जन 36 सालमा गरेको रहेछु र यो गीत अहिले फर्केर आफैलाई लाग्छ त्यो उमेरमा यो भाव मैले कहाँबाट आयो, मैले त तिमी यसै लजायो जस्ता गीतको लेख्ने उमेर थियो त्यो, तर यस्तो गीत पनि लेखिन्छु भन्ने लाग्छ। तपाईँहरूले नारायण गोपालको स्वरमा अर्कै मिठासका साथ सुन्नुभएको गीत कवितात्मक ढङ्गबाट म वाचन गर्छु। तिमी जुन रहरले ममा फुल्न आयौ, सबै सुख हराए सधैँ चोट पायौ, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायौ। बैसालु तिम्रा ती रहरहरूमा न मैले कहिल्यै हरियाली कोरे, राताम्य तिम्रा ती अधरहरूमा न मैले कहिल्यै खुसियाली पोते, र सायद रिसायौ तिमी भित्रभित्रै, नभित्री तिम्रा ती खुल्दुली सोधे। रुझे हुन् ती तिम्रा पलक र आँखा, मसँग कहिल्यै इसारा नबोल्दै, रुखे हुन् ती तिम्रा यौवन र भाका, मसँग कहिल्यै निश्वास नखोल्दै, र सायद सराप्यौ सधैँ वैंशलाई, जो शून्यतामा बिलाए म जस्तै। तिमी जुन रहरले ममा फुल्न आयौ, सबै सुख हराए सधैँ चोट पायौ, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। एउटा गीत फेरि सुनाउँछु। कविता चारवटा सुनाएँ भने गीत तिनवटा त सुनाउन पाऊँ। नारायण गोपालकै स्वर र सङ्गीतमा तपाईँहरूले सुन्नुभएको गीत हो। म अरू कथा भन्दिनँ, यसको गीतले सबै चिज भन्छ। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यी औँला तिनै हुन् तिमीले चुमेका, परेली यिनै हुन् तिमीले पुछेका। म सक्दिनँ आफ्नै प्रतिबिम्ब छोप्न, म सक्दिनँ छाती फुटाएर जोड्न। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। पखाले यी आँखा पनि दृश्य हुइछ, जहाँ नै म हिँडे पनि धरती हुइछ। नसक्छु म आकाश चिथोरेर फेर्न, नसक्छु म जुनको उज्यालो नै छेक्न। यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। धन्यवाद। ठुलो मान्छेसँग सानो प्रश्न, यी दुईटा कविता पढ्छु जसमा अलिकति व्यङ्ग्य चेप तपाईँले पाउनुहुनेछ। ठुलो मान्छेसँग सानो प्रश्न। तपाईँ ठुलो मान्छे बिहान बाथरुममा पस्दा मात्रै पत्र पत्रिका पढ्न भ्याउने हुनुभयो, स्लिप नपठाई अब भेट्न नसकिने हुनुभयो, हाय हाय जताततैबाट प्रशंसै प्रशंसा पाउन थाल्नुभयो, स्वागतमा अब नमस्ते नपुग भएर फुलगुच्छा पनि चाहिने हुनुभयो, अब त दिनको दुई चार ठाउँबाट बैठक भत्ता पनि पाउन थाल्नुभयो, उद्घाटनमा अब तपाईँ नपुगी नहुने हुनुभयो, विसर्जन अब तपाईँकै हातबाट गर्नुपर्ने भयो, भाषण त तपाईँको पर्याय भइ नै सक्यो, अब के मात्रै सम्भव छैन तपाईँको इच्छामा, अब को मात्रै पछि लाग्दैन तपाईँको इसारामा, अब तपाईँले व्यभिचार नै सोचे पनि आवश्यकता ठहर्याइन्छ, अब तपाईँले अपराध नै गरे पनि देश सेवा कहलाइन्छ। साँच्चै तपाईँ आकाश हुनुभयो, तपाईँ आराध्य हुनुभयो। रेडियोमा तपाईँलाई नै सुन्छौँ हामीहरू, रेडियोमा तपाईँलाई नै सुन्छौँ हामीहरू, टेलिभिजनमा तपाईँलाई नै हेर्छौँ हामीहरू। सत्य धरोधर्म अब तपाईँ ठुलो मान्छे हुनुभयो। तर महाशय सबै चिज जितिएर पनि सायद केही जित्नु भएन तपाईँले। तर महाशय सबै थोक जितेर पनि सायद केही जित्नु भएन तपाईँले। ठुलो मान्छे भएपछि के एक रात पनि तपाईँ रुपियाँले नटोकेको स्वाभाविक निद्रा निदाउनु भएको छ? जाल झेल नसोचेर के एक छक्काल मात्रै पनि तपाईँ परिवारसँग रमाउन सक्नु भएको छ? छैन भने ठुलो मान्छे हुनुको के अर्थ रह्यो त तपाईँलाई? कठै आफ्नै छोराछोरीका लागि पनि अब तपाईँ कहिलेकाहीँ देखिने मिठो सपना हुनुभएको छ र आफ्नी स्वास्नी आँखामा त अब तपाईँ फ्रेममा सजाए भन्दा अलि ठुलो साइजको फोटो मात्रै बच्नु भएको छ, फ्रेममा सजाए भन्दा अलि ठुलो साइजको फोटो मात्रै बच्नु भएको छ। मैले एउटा कविता शासक र तर्क शीर्षकको कविता सुनाउँछु। शासक र तर्क, यो कविता 62 सालतिर लेखेको रहेछु मैले। शासक र तर्क।
ऊ भनिरहेथ्यो, अनुशासनहीनताको पनि एउटा हद हुन्छ, म यो देशको शासक पो हुँ त। ऊ भनिरहेथ्यो, अनुशासनहीनताको पनि एउटा हद हुन्छ, म यो देशको शासक पो हुँ त। मेरो अनुमति बिना नै खोलामा लहरहरू उठिरहेछन्, आफू खुसी फक्रिरहेछन् कोपिलाहरू, बिना हिचकिचाहट नाचिरहेछन् हाँगा हाँगामा फुलका पातहरू। सूर्य आफू खुसी लुकामारी खेलिरहेछ, चराहरू चिरबिराइरहेछन् मन लागि, निर्लज्ज जड्या जस्तै बहिरहेछ लटपटिँदै बतास, सोध्दै नसोधी रङ फेरिरहेछ छेपारो, र धमाधम ऋतु परिवर्तन हुँदै गइरहेछ। मेरो उपस्थितिलाई देख्दै नदेखे झैँ कुखुरो सिउर उचालिरहेछ, बारी बिरुवा उमारिरहेछ। भन त यो कस्तो उद्दण्डता, भन त यो कस्तो उद्दण्डता। बादल बौरा जस्तै गर्जिरहेछ, आकाश आफू खुसी बर्सिरहेछ। आखिर शासक हुने कसरी सहन सक्छु म यस्तो अनादर? मेरो इच्छाको कुनै परवाह नगरेर हिमाल झन्झन अग्लिरहेछ। तपाईँलाई कस्तो लाग्यो उसको तर्क? तपाईँलाई कस्तो लाग्यो उसको तर्क? उसको कुरा सुनेपछि मलाई भने अब यकिन भइसकेको छ, तर्क साँच्चै नै नकच्चरो हुँदो रहेछ। शासक जस्तै तर्क आफैमा लवस्तर हुँदो रहेछ। अब म एउटा यस्तो चरणमा गीत कविता सुनाउँदैछु जुन कविताहरू मैले नितान्त पछि लेखेका हुँ र त्यो मध्येको एउटा कविता त मेरो श्रीमतीले पनि पहिलोचोटि अब यहीँ सुन्ने छिन्। भनेको मतलब म एकदम नयाँ सिर्जनाहरू सुनाउने कोसिसमा छु योचोटि। यो क्रममा म दुईटा गीत सुनाउँछु पहिले, अनि कविता। सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ। सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ। शिरमा छ यसको असङ्ख्य पीडा, रिसले जिउमा काँडा नछर्देऊ। सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ। गन्तव्य तिम्रो जहाँ पनि होस्, बाटो त यही माटोले दिन्छ। आफूले लिने के हो र यसले, तिमी भनेरै सधैँ यो रुन्छ। सक्छौ त टेवा देऊ यो देशलाई, सक्दैनौ बिन्ती खाडल नखन्देऊ। सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ। जे जे छन् मनमा गुनासा तिम्रा, सुन्नु त यही माटोले पर्छ। जे जे छन् मनमा गुनासा तिम्रा, सुन्नु त यही माटोले पर्छ। संसार जिते नि चिनिनु पर्दा, चिनारी यही माटोमा सर्छ। सक्छौ त सेवा गर यो देशको, सक्दैनौ बिन्ती हेला नगर्देऊ। सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ। शिरमा छ यसको असङ्ख्य पीडा, रिसले जिउमा काँडा नछर्देऊ। धन्यवाद। हामी धेरै मान्छे गाउँबाट सहर आउँछौँ र सहरमा हराउँछौँ। म सपनामा सहर देख्दैछु, एउटा गीत सुनाउँछु पछिल्लो छिमलको। सपनामा हिँड्छ यो सहर, सपनामा उठ्छ यो सहर, लाखौँ करोडौँ मान्छेहरूको सपनामा सुत्छ यो सहर। निस्केर जान सक्दैन कोही टेकेपछि यो सहरको माटो, निर्धोलाई हो यो भाग्य भरोसा, सक्नेले खोज्छ अर्काको बाटो। सपनामा हाँस्छ यो सहर, सपनामा दुख्छ यो सहर, लाखौँ करोडौँ मान्छेहरूको सपनामा सुत्छ यो सहर। किन्नेले यहाँ इमान किन्छ, बेच्नेले रगत बेचेर खान्छ, कोहीसँग छैन आफ्नो ठेगाना, हातैको साथी छुटेर जान्छ। सपनामा बोल्छ यो सहर, सपनामा खुल्छ यो सहर, लाखौँ करोडौँ मान्छेहरूको सपनामा सुत्छ यो सहर, सपनामा सुत्छ यो सहर। म यो शीर्षक अन्तर्गत दुईटा मात्रै कविता पढ्छु। यो कविता मैले जीवनमा पहिलोचोटि यहाँ पढ्दैछु, आफूले एक्लै पढे बाहेक कहीँ छापेको छुइनँ, कसैलाई सुनाएको छैन। योजना शीर्षकको यो कविता नितान्त तपाईँहरूको लागि। योजना। सुनेको छु सरकार तिमीसँग विद्युत कटौतीको अवधि घटाउने योजना छ। सुनेको छु सरकार तिमीसँग विद्युत कटौतीको अवधि घटाउने योजना छ। साँघुरा सडकहरूलाई फराकिलो पार्ने योजना छ। फन पार्क बनाउने योजना छ। गाउँ गाउँमा टेलिफोन पुर्याउने योजना छ। सेवानिवृत्त पदाधिकारीका लागि भवन निर्माणको योजना छ। गणतन्त्र स्तम्भ निर्माणको कार्यलाई प्रथम प्राथमिकताका साथ छिट्टै सम्पन्न गर्ने योजना छ। यता मेरो 15 वर्ष छोरो भने कहिले 16 वर्ष पुगौँला र एकैचोटि नागरिकता र पासपोर्ट बनाएर कामको खोजीमा अरबतिर उडौँला भन्ने योजनामा छ। मलाई थाहा छ तिमी उसलाई काम दिन सक्दैनौ। मलाई थाहा छ तिमी उसलाई काम दिन सक्दैनौ। सरकार, मेरो चासो यति मात्रै हो, अरब पुगेको मेरो छोरोलाई जिउँदै फेरि यो देशमा फर्काउने के तिमीसँग कुनै त्यस्तो योजना छ? अरब पुगेको मेरो छोरोलाई जिउँदै फेरि यो देशमा फर्काउने के तिमीसँग कुनै त्यस्तो योजना छ? धन्यवाद। मैले पढ्ने कविताको शीर्षक हो अन्तिम तयारी। यो मैले पछिल्लो छिमलमा लेखेको, एक दुई ठाउँमा कहीँ पढेको छु जस्तो लाग्छ। अन्तिम तयारी। रात आज त सुत, म जागरण बस्छु। रात आज त सुत, म जागरण बस्छु। आज म अँध्यारो खेल्छु, आज म चकमन्नता बोल्छु, आज म निरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ, मेरो बोझ बिना डस्नाले यो समय कसरी कटाउँछ, मैले आँसु नबगाउँदा यो तकिया आज कसरी निदाउँछ। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको सिप धेरै पटक देखेको छु। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको सिप धेरै पटक देखेको छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज म त्यो पनि हेर्छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज म त्यो पनि हेर्छु। कसले कसरी थिच्दो रहेछ फुलको घाँटी र त्यति राम्रा रूपका सिर्जनाहरू बोल्न नपाएरै मर्नुपर्ने नियति भोग्दा रहेछन् बिरालो चालमा, आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। आँखा झिमिक्कै नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। सुँघ्न चाहन्छु षड्यन्त्रको गन्ध र जालझेलको काने खुसी पनि सुन्न चाहन्छु। कुन सडको कसले पोत्तो रहेछ उज्यालो खोज्ने आँखामा हिन लाग्दो कचेरा किच कन्ने शैलीमा, आज म त्यसको पनि रहस्य पहिलाएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोऱ्याउन चाहन्न। भालेको डाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खुँडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कनु अगाडि नै सबै सबै कपट विरुद्ध जुझ्न सक्ने गरी म आफूलाई तम तयार पार्छु। रात आज त सुत, म जागरण बस्छु। रात आज त सुत, म जागरण बस्छु। नमस्कार। मैले यहाँ पढ्छु भनेर छुट्याएका कविता र गीतहरू सुनाएँ, ध्यानपूर्वक सुनिदिनुभयो, म अत्यन्त आभारी छु र मेरो कविता वाचनको श्रृङ्खला यहीँ सकिएको जानकारी गराउँदा गर्दा पूर्णिमा साहित्य प्रतिष्ठान, जसले मलाई मध्यपश्चिमाञ्चलमा पहिलोचोटि पूर्णिमा साहित्य रत्नको सम्मानका साथमा सर्जकका लागि सबैभन्दा ठुलो कुरा आफ्ना सिर्जनाहरू सुनाउन पाउने मञ्च र तपाईँ जस्ता प्रिय श्रोताहरू दिनुभयो। पूर्णिमा साहित्य प्रतिष्ठानका प्रति आफ्नो श्रद्धाभाव आभार व्यक्त गर्छु। उपस्थित तपाईँहरू सबैमा अभिवादन गर्छु र बिदा चाहन्छु। बिदा हुँदै गर्दा प्रतिष्ठानसँग मेरो आग्रह छ, प्रमुख अतिथि वक्ताका रूपमा रेशमा भाइ र पूर्णिमा साहित्य प्रतिष्ठानसँग सम्बद्ध पदाधिकारीहरूसँग एउटा सामूहिक तस्बिर खिच्ने मेरो इच्छा छ, पुरा गरिदिन आग्रह गर्छु।